सबैजनालाई जय मसीह। र फेरि पनि म आजको यस एपिसोडमा तपाईँलाई स्वागत गर्न चाहन्छु। अनि तपाईँले हाम्रो यो एपिसोडसँग ट्युन्ड हुनुहुन्छ, सुनिराख्नु भएको छ, तपाईँको जीवनमा परमेश्वरले परिवर्तन ल्याइराख्नु भएको छ, प्रभुलाई धन्यवाद चढाउँछौँ। र आज पनि हामी सिक्नलाई आएका छौँ र म आशा गर्छु, म विश्वास गर्छु तपाईँले आफ्नो कलम, तपाईँको नोटबुक सबै कुरालाई लिकन तपाईँ आउनुभएको छ। तपाईँले यदि ल्याउनु भएको छैन भने म सधैँ भने जस्तै फेरि भन्छु, पज गर्नुहोस् एकछिन तपाईँको यो यसलाई अनि यो प्रोग्रामलाई, अनि तपाईँले आफ्नो पेन अनि नोटबुक अनि सबै कुरालाई लिकन तपाईँ आउनुहोस् अनि हामी फेरि कन्टिन्यू गर्नेछौँ। हुन्छ त? ओके, सो तपाईँले ल्याइसक्नुभयो भन्ने कुरालाई म विश्वास गर्छु र आज हामी फेरि पनि परमेश्वरको वचनलाई सिक्नेछौँ। सो हामीले आत्मिकी लडाइँलाई सिकिरहेका छौँ अनि आत्मिकी लडाइँमा हाम्रो कति किसिमको शत्रु हुन्छ भन्ने कुरालाई हामीले हेरिरहेका थियौँ। अनि त्यो शत्रुलाई म फेरि पनि बताउँछु। आज तपाईँले पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने 5 किसिमको शत्रु छ: शासक, अख्तियार, आकाशको शक्ति, वर्तमान अन्धकार अनि आकाशको अन्धकारको आत्मिक शक्ति। 5 किसिमको शत्रु छ। अनि यो 5 किसिमको शत्रुले चाहिँ मानिसको जीवनमा काम गरिरहेको हुन्छ। यो चाहिँ त्यसको गभर्नेन्स हो, त्यसको काम हो। अनि यो चाहिँ कुनै मानिस होइन, यो चाहिँ कुनै रगत र मासुको कुरा गरेको होइन, तर यो चाहिँ आत्मिकी शत्रुको कुरा गरेको हो। सो यो लडाइँ पनि फिजिकल होइन, शारीरिक लडाइँ होइन, तर यो चाहिँ आत्मिकी लडाइँ हो। सो यो आत्मिकी लडाइँमा हामीले अख्तियारलाई हेर्दैछौँ। सो अख्तियारले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ अख्तियारले जहिले पनि राइचियसनेसलाई, परमेश्वरको धार्मिकतालाई चुनौती दिन्छ। अनि मैले अस्तिको एपिसोडमा तपाईँलाई भनेको थिएँ कि त्यसले कसरी कार्य गर्छ भन्ने कुराको शैलीलाई आज बताउँछु भनिकन। सो आज म एकदमै समय वेस्ट नगरिकन म चाँडोभन्दा चाँडो तपाईँलाई बताउन चाहन्छु। बिब्लिकल इक्जाम्पल्सहरू म तपाईँलाई दिन चाहन्छु। जब हामी दानियलको किताब पढ्छौँ, दानियलको किताब 1 अध्यायमा हामीले यसको उदाहरणलाई राम्रोसँगले भेटाउँछौँ। उदाहरण होइन, यो घटेको घटना हो, त्यसको प्याटर्न छ। यो प्याटर्न घरिघरि बाइबलमा रिपिट भएको छ अनि बिब्लिकल टाइम्सहरूमा अनि आजको समयहरूमा पनि त्यो प्याटर्न रिपिट हुन्छ। दानियलको किताबमा नि हामीले पढ्दाखेरि 1 अध्यायमा हामीले पढ्दाखेरि यसो भनेर लेखेको छ, यहूदाका राजा यहोयाकीमको शासनकालको तेस्रो वर्षमा बाबेलको राजा नबूकदनेसरले यरूशलेममा आएर त्यसलाई घेरे। अनि परमप्रभुले परमेश्वरको भवनका केही भाँडाकुँडाहरू र यहूदाका राजा यहोयाकीमलाई तिनको हातमा सुम्पिदिनु भयो। औ तिनले ती सबै भाँडाकुँडा सिनार देशमा आफ्नो देवताको मन्दिरमा ल्याए र भाँडाकुँडा चाहिँ आफ्नो देवताको भण्डारमा राखे। तब बाबेलका राजाले बन्धुवाईमा लगिएका इजरायलीहरूमध्ये राजकीय भारदार र घरानाका दुवैका कुनै खोट नभएका सुन्दर र सारा बुद्धिमा निपुण औ ज्ञानले परिपूर्ण भएका समझदार र राजदरबारमा सेवा गर्न सक्ने सुयोग्यहरूलाई कल्दीहरूका भाषा र साहित्य सिकाउन भनी नपुंसकहरूका प्रधान अस्पनजलाई हुकुम गरे। औ राजा आफैले खाने गरेका मिठा मिठा भोजन पिउने दाखमद्य तिनीहरूलाई दिनु भनी अराए। औ 3 वर्षसम्म तालिम दिएर तिनीहरूलाई राजाको सामने पेश गर्ने आज्ञा गरे। तिनीहरूमध्ये दानियल, हननिया, मिसाएल र अजर्या चाहिँ यहूदाका कुलका थिए। नपुंसकहरूका प्रधानले तिनीहरूको नाउँ बदली गरिदिएर दानियललाई बेलतशजर, हननियालाई सद्रक, मिसाएललाई मेशक र अजर्यालाई अबेदनगो राखिदिए। तर राजाले तिनीहरूलाई दिनु भनी अराएका भोजन दाखमद्य खाएर आफूलाई अशुद्ध नपार्ने दानियलले निश्चय गरे। यसैले आफूलाई शुद्ध हुन नदिनुहोस् भनी नपुंसकहरूका प्रधानलाई तिनले बिन्ती गरे। अब परमेश्वरले नपुंसकहरूका प्रधानको मनमा दानियलप्रति करुणा र दया भरिदिनु भयो र तिनले दानियललाई भने, खाने र पिउने कुरा खटाउनुहुने मेरा स्वामी महाराजा धीराजले तिमीहरूको चेहरा तिमीहरूका उमेरका अरू जवानहरूको चेहराभन्दा उदास भएको देख्नुभयो भने तिमीहरूले मेरो शिर खतरामा पार्नेछ भन्ने मलाई डर लाग्छ। सो यो यहाँ हामी बाइबलमा एउटा इतिहासलाई भेटाउँछौँ। अनि यो इतिहासमा के देख्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले जब इजरायलीहरूले पाप गरे, उनीहरूले पाप गरेको कारणले गर्दाखेरि चाहिँ यहूदाको राजा यहोयाकीमको शासनकालको तेस्रो वर्षमा बाबेलको राजाले आइकन यरूशलेमलाई घेरेर के गरे, त्यसलाई परमेश्वरले हातमा त्यहाँको राजा त्यसको राजा यहोयाकीमलाई त्यसको हातमा सुम्पिदिनु भएको छ है। यो चाहिँ यहुदाको मानिसहरूलाई। अनि दानियल अनि उसको साथीहरू पनि त्यति बेला गएको छ। परमेश्वरले के के सुम्पिनु भयो भन्दाखेरि चाहिँ राजालाई सुम्पिदिनु भयो अनि मन्दिरको भाँडाकुँडा पनि भनेको छ। यो कुरालाई धेरैजना मान्छेले नोटिस गर्दैन फर्स्टको कुरालाई, तर भए तापनि हामी त्यसमा जान्दैनौँ अहिले, तर तपाईँको अध्ययनमा तपाईँले हेर्नुहोस् है। अनि त्यसको बादमा के लाग्छ भन्दाखेरि चाहिँ यहुदाको योग्य खोट नभएका, के भनेको छ नि, खोट नभएका, सुन्दर र सारा बुद्धिमा निपुण ज्ञानले परिपूर्ण भएका, समझदार र राजदरबारमा सेवा गर्ने सुयोग्यहरूलाई, यो 7वटा क्वालिटिज भएको मानिसलाई चाहिँ यो राजाले लगेर गए कल्दी। यो राजाले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यो नबुकदनेसर बाबेलको राजाले चाहिँ लगिकन कल्दीहरूको कल्चरलाई सिकाएको छ। कल्दीले कल्दीको कल्चरलाई सिकाउनलाई अथवा अपोइन्ट गरेको छ। यो अथोरिटीको स्ट्र्याटेजी चाहिँ के हुन्छ भन्दा नि, यो अथोरिटीले चाहिँ मान्छेलाई नाश गरिहाल्दैन, तर यसले के गर्छ भन्दाखेरि चाहिँ त्यो योग्यता भएको मानिसलाई जहिले पनि हेर्छ, त्यो योग्यता भएको मानिसलाई जहिले पनि हेर्छ अनि तिनीहरूलाई चुन्छ। जित्नु त जित्यो, तर जितेर यो राजा नबुकदनेसरले चाहिँ मारेन यिनीहरूलाई, त्यो योग्य मानिसहरूलाई मारेन, तर त्यो योग्य मानिसहरूलाई चाहिँ उसको पक्षमा लिने अठोट गर्यो। यो राजा नबुकदनेसर उनीहरूको चाहिँ स्ट्र्याटेजी हुन्थ्यो, उनीहरूले जहिले पनि जब पनि लडाइँलाई जित्थ्यो, यो राजाको स्ट्र्याटेजी चाहिँ के थियो भन्दाखेरि चाहिँ उसले लडाइँ जित्दै गर्दाखेरि चाहिँ हरेकपल्ट ऊ चाहिँ एकदमै कङ्करर थियो, जित्दै जाने जित्दै जाने। यो मान्छेको राजको सिंहासन चाहिँ एकदमै संसारको धेरै ठाउँसम्म, धेरैवटा कन्टिनेन्टसम्म पुगिसकेको थियो। अनि उसको स्ट्र्याटेजी चाहिँ के थियो भन्दाखेरि उसले एभ्री टाइम लडाइँलाई जित्दै गर्दाखेरि चाहिँ उसले त्यो ठाउँमा भएको योग्य मान्छेहरूलाई ल्याइकन चाहिँ आफ्नो राजदरबारमा उसले काममा लगाउँथ्यो। सो यो राजदरबारमा त्यो मान्छे काममा लाग्ने बित्तिकै उसकोमा रिच एक्सपिरियन्स हुन्थ्यो, रिच विजडम हुन्थ्यो, अनि उसले त्यो सबै चलाइकन फेरि अर्को लडाइँलाई जित्ने गर्थ्यो। सो यहाँ पनि के भयो, यहुदाको घरानाको योग्य मानिसहरूलाई ल्यायो। अनि त्यो मध्ये हामी के देख्छौँ भन्दाखेरि दानियल थियो, अनि दानियल अनि उसको साथीहरू थियो, दानियल थियो, हननाया थियो, मिसायल थियो र अजरिया थियो। सो त्यसको स्ट्राटेजी चाहिँ के छ भन्दाखेरि चाहिँ जब पनि ल्यायो, त्यसले ल्याउने बित्तिकै चाहिँ के गर्यो, उनीहरूलाई नराम्रो गरेन, उनीहरूलाई नराम्रो गरेन, उनीहरूलाई कैदी बनाएन, तर के गर्यो भन्दाखेरि चाहिँ उनीहरूको नामलाई पहिला बदलिदियो। हेर्नुहोस् है, अथोरिटीको स्ट्राटेजी के गर्यो, उनीहरूलाई रिस उठ्दो बेहोरा देखाएन, उनीहरूलाई एकदमै हाई, एकदमै राम्रो क्वार्टर्सहरू दियो होला, एकदमै उनीहरूलाई डिलक्स रुम दियो होला, सायद सुपर डिलक्स रुमहरू दियो होला, एकदमै राम्रो। त्यस्तो त उनीहरू आफ्नै घरमा पनि बसेको थिएन होला। उनीहरूलाई एकदमै दामी रुम दियो, एकदमै दामी अफर गर्यो है। अनि के गर्यो, अफर गरेर उनीहरूको नामलाई बदलिदियो। फर्स्टमा उनीहरूलाई दानियल भनेर बोलाउँथ्यो, तर उनीहरूलाई के गर्यो, नाम नै बदलिदियो है। त्यो नामलाई बदलिकन के गर्यो, अर्कै नाम राख्यो। अब दानियलको अर्थ चाहिँ के थियो भन्दाखेरि चाहिँ परमप्रभु मेरो न्यायाधीश हुनुहुन्छ। तर यहाँ के गरेको छ भन्दाखेरि चाहिँ दानियलको नामलाई चाहिँ के गर्यो, बेलेत्सजर राखिदियो। बेलेत्सजरको मतलब चाहिँ के हो, अनि एकदमै धनको परमेश्वर है, धनदेव, धनदेवता, धनदेवताको नाम राखिदियो। के भयो, परमप्रभुले चाहिँ मेरो न्याय गर्नुहुन्छ भन्नेदेखि चाहिँ उसको नाम बदलिदियो। मतलब जब पनि कुनै मान्छेको नामलाई बदलिन्छ नि, त्यति बेला उसको आइडेन्टिटी पनि बदलिन्छ। सो दानियललाई चाहिँ नि, दानियल अनि मिसायल, हामी यहाँ देख्छौँ उनीहरूको नाम दानियल, हननया, मिसायल र अर्जयालाई चाहिँ उनीहरूको नाम नै बदलेर के भयो, फर्स्टमा चाहिँ उनीहरूलाई त्यहाँको कल्दीहरूको कल्चरसँग, बेबिलोनियन कल्चरसँग उनीहरूलाई एक्लिमेटाइज गर्दैछ। मैले भने नि यो अथोरिटीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो अथोरिटीले चाहिँ परमेश्वरको राइचियसनेसलाई हाम्रो जीवनबाट निकाल्छ, अनि त्यसले चाहिँ बेबिलोनियन राइचियसनेससँग अक्वेन्ट गराउँछ। फर्स्ट काम चाहिँ त्यसले के गर्छ, it will change the name, नाम बदलिदिन्छ, नाम बदलिदिन्छ। अनि त्यसको बादमा के गरेको छ त, यहाँ दानियलको नामलाई म यहाँ के के राखेको रहेछ हेर्नुहोस्। दानियलको नामलाई बेलेत्सजर राख्यो है, धन देवता भनेर राख्यो है। हनन्याको नाम चाहिँ सद्रक राख्यो। सद्रक भनेको चाहिँ पुजारी भनेर, राजकीय पुजारी। तर त्यो राजकीय पुजारी चाहिँ पत्रुसमा लेखेको अनुसार होइन, तर यो राजकीय पुजारी चाहिँ कल्दीको राजकीय पुजारी। अब हननियाको नाउँको अर्थ चाहिँ के थियो भन्दाखेरि नि, हननियाको नाउँको अर्थ चाहिँ परमेश्वरको निगाह भनेको थियो। सो के गर्यो, त्यस्तो त्यस्तै मिल्दो जुल्दो ल्याइदियो, जहिले पनि काउन्टरफेट त्यसले लिएर आउँछ है। अनि हामी के देख्छौँ, मिसायलको नाम, मिसायल भनेको चाहिँ अर्थ के रहेछ भन्दाखेरि चाहिँ अनि परमेश्वर को हुनुहुन्छ अनि परमेश्वर के हुनुहुन्छ त्यसको अर्थ चाहिँ त्यो हो। त्यसलाई चाहिँ के राखिदियो, त्यो नामको अर्थ चाहिँ मेसक भनेर राखिदियो। अब मेसकको अर्थ चाहिँ के हो, राजाको पाहुना, राजाको पाहुना। सो के गर्यो, बिस्तारै बिस्तारै त्यो कुरालाई डेटोरिएट गर्न थाल्यो। अर्जयाको अर्थ चाहिँ के हुन्थ्यो त, अर्जया भन्ने नामको अर्थ चाहिँ हुँदो रहेछ परमप्रभुले सहायता गर्नुभएको छ, यहोवा परमप्रभु परमेश्वरले सहायता गर्नुभएको बदली चाहिँ उसको नाम चाहिँ अबेदनगो राखिदियो। अबेदनगो चाहिँ के हो, नेबोको, उनीहरूले मान्ने देवताको नाम नेबो थियो, नेबोको सेवक भनेर राखिदियो। सो सिमिलर कुराहरू राखिदियो। सो फर्स्टमा के गर्यो, यो अथोरिटी आउने बित्तिकै नि यसले राइचियसनेसको कुरालाई चेन्ज गर्छ, चेन्ज गरिदिन्छ। तर त्यो चेन्ज गर्दै गर्दाखेरि यसले डरलाग्दो प्रकारले, भयङ्कर प्रकारले चेन्ज गर्दैन, केही पनि हुँदैन, सानो त हो, अलिकति त हो, यो एउटा गर्दा के हुन्छ र भन्ने। अब एज if होइन, एज सच उनीहरू के थियो, कैदी थियो, उनीहरू कैदी थियो, अर्काको देशमा उनीहरू बन्धुवा बनाएर लगिएको थियो, उनीहरूकोमा कुनै पनि चोइस नै थिएन, चोइस नै थिएन। अनि उनीहरूको नाम त बदल्यो। अब राजाले बदलिसकेपछि उनीहरूले केही पनि गर्नु सकेन, केही पनि गर्नु सकेन। त्यो चाहिँ फर्स्ट लेभल थियो, फर्स्ट लेभल थियो, त्यसलाई इन्कार गर्नु नसक्ने लेभल थियो है। बदल्यो, केही पनि गर्नु सकेन। तर अब त्यसलाई के गर्दैछ, नेक्स्ट लेभलमा पुर्याउँदैछ। नेक्स्ट लेभल चाहिँ के थियो भन्दाखेरि चाहिँ राजाले के भन्दाखेरि चाहिँ राजाले चाहिँ नपुंसकहरूको प्रधानको लाई भन्यो। त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ राजाले जुन चाहिँ खाना खान्छ त्यही खाना दिनु भनिकन अरायो। राजाले आफैले खाने गरेका मिठा मिठा भोजन र पिउने दाखमद्य तिनीहरूलाई दिनु भनी अराए। औ 3 वर्षसम्म तालिम दिएर तिनीहरूलाई राजाको सामने पेश गर्ने आज्ञा गरे। 3 वर्षसम्म नि यो राजाले स्पोन्सर गर्दैछ, 3 वर्षसम्म, 3 वर्ष। अनि त्यो 3 वर्षसम्म भनेको चाहिँ it's more than 1000 days हो, 1000 दिन, सायद 1200-1300 दिन हुन्छ होला, कति हुन्छ, अलमोस्ट 1200 डेजसम्म चाहिँ उनीहरूलाई के गर्यो, ट्रेन गर्यो, ट्रेन गर्यो। अनि राजाको मिठो मिठो खाना खानु दियो। 1200 डेज हुँदैन रहेछ, 1100 डेज जस्तो हुँदो रहेछ। त्यति दिइकन के गरेको छ, ट्रेन गरेको छ। नाम पनि बदलिदिँदैछ, खाना पनि राजाको दिँदैछ, कुनै पनि कम्प्रोमाइज छैन। जे राजाले खाँदैछ त्यही नै पाउँदैछ। किनभने यो नबुकदनेसर राजाले जानेको थियो, तिमी मान्छेको हृदयमा पुग्नु हो भने चाहिँ तिमी जहिले पनि उसको पेटबाट पुग्नुपर्छ, उसको पेटबाट नि पुग्नुपर्छ। अन्त बाइबलले पनि के भनेको छ, तिम्रो अन्तस्करणबाट, अन्तस्करण चाहिँ नि पेट पनि भनेको छ। यूहन्ना 7:38, 37 अनि 38 पढ्दाखेरि हामीले के भेटाउँछ भने तिम्रो अन्तस्करणबाट चाहिँ जीवनको खोला बगेर निस्किन्छ। सो जुन ठाउँबाट जीवनको खोला बगेर निस्किन्थ्यो नि, उसले त्यसलाई नै के गर्न थाल्यो, इन्फ्लुएन्स गर्न थाल्यो। सो हामी कोही कोही बेला नि आत्मिक लडाइँ भन्दाखेरि चाहिँ हामी डरलाग्दो शत्रु सेना त्यो पनि छ, त्यसको लेभल्सहरू आउँदैछ। अहिले तपाईँले यो सिक्दै जाँदाखेरि त्यसको लेभल्सहरू पनि आउँछौँ हामी। तर नि अहिले चाहिँ नि मतलब त्यसले कसरी सबटल प्रकारले बिस्तारै बिस्तारै त्यो मान्छेको जीवनलाई प्रभाव पारिसकेको हुन्छ, थाहै पनि हुँदैन। सो यहाँ दानियलको जीवनमा पनि, दानियल अनि उसको साथीहरूको जीवनमा पनि यो काम गर्न कोसिस गरिरहेको थियो। तर त्यो हुने बित्तिकै दानियलले के गर्यो, त्यो कुरालाई नोटिस गर्यो, दानियलले थाहा पायो। अब यो चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ यो राजाले, यो बाबेलको राजाले यहुदालाई जित्नुभन्दा अगाडि चाहिँ यहुदाको यो जुन चाहिँ राज्य चाहिँ 1.5-2 वर्षसम्म चाहिँ के गरेको थियो, घेराउ लगाएको थियो त्यो सहरलाई। अनि घेराउ लगाउँदाखेरि चाहिँ त्यो सहरको पानी अन्न सबै के भइसकेको थियो, बन्द गरिदिएको थियो, रासिन नै बन्द गरिदिइसकेको थियो। तर त्यो रासिन बन्द भएको समयमा यिनीहरू त भोकले खानु नपाएर कस्तो भएको थियो है। तर खानु नपाएको मान्छेलाई चाहिँ मिठो मिठो खाना दिँदाखेरि त हतार हतार गएर खानुपर्ने नै। तर दानियलले के गर्यो, आइडेन्टिफाई गर्यो, आइडेन्टिफाई गर्यो। शैतानले नै पहिला हाम्रो जीवनमा नि एउटा सिचुएसनलाई क्रिएट गर्ने कोसिस गर्छ, जहाँ चाहिँ हाम्रो जीवनमा थुप्रो कुराहरू बन्द भए जस्तै हुन्छ। अनि त्यो सिचुएसनलाई पहिला पहिला के भन्छ, एउटा कमर्सको भाषामा चाहिँ supply and demand, supply and demand भन्छ। पहिला चाहिँ डिमान्डलाई रेज गर्छ हरेक बिजनेसले, अनि त्यसको बादमा सप्लाईलाई रेज गर्छ। जस्तो कि उदाहरणको लागि हामीले आजभन्दा अगाडि हामीले फोन चलाउँदैन थियौँ, केही वर्ष अगाडि है, धेरै वर्ष अगाडि हामीले फोन चलाउँदैन थियौँ, हामीलाई चलिरहेको थियो।
चलिरहेको थियो। तर के भयो, अचानक एक दिन मार्केटमा फोन आयो अनि मान्छेले फर्स्ट फर्स्टमा चाहिँ के भयो, त्यो फोनलाई मन परेर किन्यो। तर अब त्यहाँदेखि चाहिँ के भयो, त्यो नेसेसिटी भयो। त्यति बेला फोन गरेको पनि पैसा लाग्थ्यो, सुनेको पनि पैसा लाग्थ्यो सबै। तर के भयो, बिस्तारै बिस्तारै टेलिकम कम्युनिकेसन इन्डस्ट्री र म्यानुफ्याक्चरिङ इन्डस्ट्री मिलिकन उनीहरूले सप्लाई र डिमान्डको एउटा मेकानिजमलाई के गर्यो, डेभलप गर्यो। त्यहाँदेखि के भयो, इन्कमिङ फ्री भयो। इन्कमिङ फ्री भएपछि त मान्छेले भट्टाभट्टी फोन किन्नु थाल्यो। अब सबैले फोन किनेपछि के भयो, फोन नभई काम नै नहुने भयो। सो के भयो, अब चाहिँ त्यो क्राइसिसमा परिणत भयो। त्यो सप्लाई डिमान्ड ठुलो भयो अनि डिमान्ड जत्रो ठुलो हुन्छ सप्लाई पनि त्यत्रो नै हुन्छ। सो के भयो, त्यो डिमान्डलाई पनि उनीहरूले क्रिएट गर्छ। बिजनेस वर्ल्ड चाहिँ त्यस्तो हुन्छ, डिमान्डलाई पनि उनीहरूले क्रिएट गर्छ अनि सप्लाईलाई पनि उनीहरूले क्रिएट गर्छ। अनि त्यो मार्केटको बिजनेस चाहिँ जहिले पनि त्यसरी रोल हुने गर्छ। सो यहाँ पनि नि त्यस्तै भइरहेको थियो, सप्लाई एन्ड डिमान्ड। अनि यो मान्छेहरू चाहिँ केही खानु नपाएको मान्छेलाई चाहिँ अचानक खाना दिँदाखेरि चाहिँ अरू दानियल अनि उसको साथीहरूले चाहिँ नो भनेर डिसाइड गर्यो। त अरूहरूले त अरूहरूको नाम किन दिएन भन्दाखेरि चाहिँ थुप्रो बक्लेर गएको थियो यहुदाबाट थुप्रो मान्छेहरू, अरूहरूको किन दिएन यो दानियलको किताबमा नाम भन्दाखेरि चाहिँ दानियलले उसको बेस्ट फ्रेन्ड्सको नाम दिएको थिएन। तर स्वर्गले चाहिँ नि त्यो मान्छेको मात्रै नाम दिन्छ जुन चाहिँ मान्छेले चाहिँ परमेश्वरको कुरालाई सिरियसली लिन्छ। अनि ड्यानियलले अनि उसको मित्रहरूले भन्यो, हामीलाई माफ गर्नुहोस्, हामीलाई माफ गर्नुहोस्, हामी के गर्छौँ, हामीलाई राजाको टेबलको खाना खाँदैनौँ, हामी खाना खाँदैनौँ अनि हामी सिम्पल फुड खान्छौँ, हामीलाई साग दिनुहोस्, पानी दिनुहोस्। किनभने त्यति बेलाको नेबो कल्चरमा चाहिँ उनीहरूको कल्चरमा, कल्दीहरूको कल्चरमा चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ उनीहरूले त्यो भोजनलाई चाहिँ दिनुभन्दा पहिला चाहिँ उनीहरूको देउतालाई चढाएर मात्रै उनीहरूले सर्भ गर्ने गर्थ्यो। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा स्पिरिचुअल इन्फ्लुएन्सलाई ल्याउनको लागि, स्पिरिचुअल इन्फ्लुएन्सलाई, किनभने त्यो उनीहरूले त्यो खानामाथि च्यान्टिङ गर्दै गर्दा चलाउँदै गर्दाखेरि चाहिँ त्यो जुन कुरालाई उनीहरूले इन्ड्युस गर्न चाहन्थ्यो मान्छेभित्र, त्यो खाना खाँदै गर्दाखेरि उसको पेटमा जाँदै गर्दाखेरि चाहिँ त्यो मान्छेको जीवन परिवर्तन हुन्थ्यो त्यो कुरासँग। सो ड्यानियल अनि उसको साथीले चाहिँ आफैलाई के गरेन, डिफाइल गरेन त्यो भोजनसँग डिफाइल गर्न चाहेन। उनीहरूले बुझ्यो त्यो अथोरिटीले वारफेयर गरेको कुरालाई, उनीहरूले बुझ्यो उनीहरूको डिस्पोजलमा थिएन सबै कुरा, सबै कुरा उनीहरूको हातमा थिएन, उनीहरूको हातमा थिएन, उनीहरूको बलमा थिएन। तर जुन कुरा उनीहरूको बलमा थियो नि, उनीहरूले त्यो कुरालाई डिनाइ गर्न सक्यो। हेर्नुहोस्, हाम्रो जीवनमा नि सबै कुरा हाम्रो हातमा हुँदैन, कन्ट्रोलमा हुँदैन धेरैपल्ट। तर जुन कुरालाई चाहिँ नि हामीले हाम्रो कन्ट्रोलमा हुन्छ नि त्यसलाई हामीले डिनाइ गर्न सिक्नुपर्छ। किनभने नि स्पिरिचुअल वारफेयर हो त्यो चाहिँ। त्यो स्पिरिचुअल वारफेयरलाई उनीहरूले चिन्यो। यो चाहिँ नि एउटा राम्रो प्रकारले थाहा नपाइकन एकदमै राम्रो प्रकारले आएको थियो। राम्रो प्रकारले दानियलको अगाडि अनि उसको साथीहरूको अगाडि सफलता थियो। दानियलको अगाडि अनि उसको साथीहरूको अगाडि राम्रो राजाको टेबल थियो। दानियलको अगाडि उसको साथीहरूको अगाडि राजाले बस्ने महल थियो। तर नि उनीहरूले के गर्यो, उनीहरूले त्यो वारफेयरलाई बुझ्यो अनि आफैलाई के गर्यो, अलग गर्यो, अलग गर्नु सिक्यो। किनभने यो चाहिँ स्पिरिचुअल वारफेयर। उनीहरूले नि राजा नबुकदनेसरले दिने धार्मिकतालाई उनीहरूले ग्रहण गरेन, तर उनीहरूले परमेश्वरबाट आएको धार्मिकतालाई ग्रहण गर्यो। आजको दिनमा यो भन्दै गर्दाखेरि नि तपाईँहरू कतिजना यस्तो ठाउँमा हुनुहुन्छ जहाँ तपाईँ पनि यस्तै सिचुएसनमा हुनुहुन्छ, तर नि तपाईँले त्यो सिचुएसनलाई कसरी ह्यान्डल गरौँ भनिकन तपाईँले सोचेर बसिराख्नु भएको छ। तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, आज तपाईँको अगाडि अफर आइरहेको छ, अफर संसारले तपाईँको अगाडि ठुलो अफर ल्याइरहेको छ, जसरी दानियल अनि उसको साथीहरूको लागि। अनि तपाईँलाई त्यो अफर चाहिँ यस्तो पनि लाग्छ धेरैपल्ट कि परमेश्वरबाट आएको। तपाईँलाई थुप्रोजना यस्तो काउन्सिल दिने मान्छे पनि आयो, यो चाहिँ परमेश्वरले तिम्रो अगाडि ल्याएको अफर हो भनिकन, अनि तपाईँले त्यो अफरलाई समात्नु आँट्नु भएको छ। म आज तपाईँको लागि यो भन्न चाहन्छु, होसियार हुनुहोस्, प्रभुलाई सोध्नुहोस्, प्रभुलाई सोध्नुहोस्, प्रभु यो तपाईँबाट आएको हो कि होइन। ड्यानियलले नि अनि उसको साथीहरूले भन्न सक्थ्यो, प्रभु धन्यवाद, तपाईँले हामीलाई यत्रो पराया देशमा पनि हेर्नुहोस् त, तपाईँले हामीलाई यस्तो दामी खाना दिनुभएको छ, यस्तो दामी वस्त्र दिनुभयो, यस्तो दामी ओछ्यान दिनुभयो भन्न सक्ने थियो। तर उसले त्यति बेला डिसर्न गर्यो यो चाहिँ स्पिरिचुअल वारफेयर हो भनिकन। सो तपाईँको जीवनमा आज आइरहेको अफरले चाहिँ नि तपाईँको फ्यामिलीलाई एक दिन दाउमा लगाउनेवाला छ, तपाईँको म्यारेजलाई नि एक दिन त्यसले एकदम कटघरामा उभ्याउनेवाला छ। त्यसले गर्दाखेरि तपाईँ होसियार हुनुहोस्, म तपाईँलाई लिनुहोस् नलिनुहोस् भन्दिनँ, त्यो तपाईँको आफ्नो चोइस हो। तर प्रभुको दास भएको कारणले गर्दाखेरि आज मैले यो कुरालाई भन्नुपर्छ। तपाईँलाई मैले देखेको छुइनँ, म यो रेकर्डिङ गर्दै गर्दाखेरि एउटा आइसोलेटेड रुमभित्र बसिकन रेकर्ड गर्दैछु, तर पवित्र आत्माले आज तपाईँलाई देख्नु भएको कारणले गर्दाखेरि यो वचन प्रभु तपाईँसँग बोल्दै हुनुहुन्छ। आज तपाईँ त्यो व्यक्ति तपाईँ हुनुहुन्छ, तपाईँलाई थाहा छ, तपाईँलाई लागिरहेको छ म हो के भनेर, त मलाई भनेको हो भनेर तपाईँले सोध्दै हुनुहुन्छ। यस, तपाईँलाई भनेको, किनभने त्यो भन्नुहुने चाहिँ म होइन, त्यो चाहिँ पवित्र आत्माले भन्दै हुनुहुन्छ। सो स्पिरिचुअल वारफेयरमा चाहिँ नि यसरी नै हुन्छ। दानियलको लाइफमा नि त्यस्तो थियो। अथोरिटी चाहिँ जहिले पनि एउटा वस्त्रको रूपमा हामी देख्छौँ बाइबलमा। जब हामी उत्पत्तिको किताबलाई पढ्छौँ, उत्पत्तिको किताबमा हामीले पढ्दै गर्दाखेरि पनि नि त्यहाँ एउटा अथोरिटीको साइन दिएको छ। उत्पत्तिको किताब 37 अध्यायमा हामीले हेऱ्यौँ भने, 37 अध्यायको 3 पदमा हामीले हेऱ्यौँ भने नि त्यहाँ के भनेर लेखेको छ भने, आफ्नो बुढेसकालको छोरा भएकोले इजरायलले अरू छोराभन्दा युसुफलाई बढी माया गर्थे औ तिनले युसुफको निम्ति बाहुला समेतको एउटा लामो लबेदा बनाइदिएका थिए। तर तिनका बाबुले अरू दाजुभाइहरूभन्दा तिनलाई बढी माया गरेको देखि तिनका दाजुहरूले तिनीसित दुश्मनी राखे र तिनीसँग राम्रोसँगले बोल्दैन थियो। युसुफलाई पनि नि बाउले एउटा अथोरिटीको कोटलाई दिएको थियो। अनि बाइबलमा के भनेको छ भने नि, यो जुन चाहिँ यो शत्रु छ, अख्तियारको शत्रु छ, यसले चाहिँ कहाँ एट्याक गर्छ भन्दाखेरि जहिले पनि धार्मिकताको छातीपातामा है, एउटा धार्मिकताको कोटमा, धार्मिकताको वस्त्रमा चाहिँ त्यसले एट्याक गर्छ। त्यसले चाहिँ जहिले पनि यो छातीको एरियालाई एट्याक गर्छ। अघि तलकोले शासकले चाहिँ कम्बरको एरियालाई एट्याक गर्दै थियो भने यसले चाहिँ छातीको एरियालाई, यो छातीभित्र चाहिँ नि हाम्रो भाइटल अर्गन्सहरू हुन्छ। यो छातीभित्र हाम्रो करङभित्र चाहिँ नि करङले छेलेर राखेको हुन्छ त्यसलाई। हाम्रो जति पनि हड्डी छ, रिब्सहरू छ, त्यसले चाहिँ त्यो भाइटल अर्गनलाई चाहिँ यसरी छेलेर राखेको छ। हाम्रो हार्टलाई, हाम्रो लङ्सलाई, यहाँभित्र इम्पोर्टेन्ट कुराहरू छ। यो पोर्सनमा चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू छ। अनि त्यसले गर्दाखेरि त्यसलाई एकदमै कभर गरेर हाम्रो लिभर छ, विभिन्न कुरा छ। अब त्यो एनाटोमिकल कुरा मलाई सबै थाहा छैन, तर हाम्रो यहाँभित्र छ यति चाहिँ हामीलाई थाहा छ, यो जसलाई पनि थाहा भएकै कुरा है। अनि त्यसले जहिले पनि त्यही एरियालाई एट्याक गर्छ, किनभने त्यहाँभित्र हाम्रो हार्ट छ। बाइबलमा भनेको छ नि, तिम्रो हृदयलाई सबैभन्दा बेसी सुरक्षा गर अरू कुराहरू भन्दाखेरि। सो यो धार्मिकताको छातीपाता जब लगाएको हुन्छ नि, यीशु ख्रीष्टले दिनुभएको धार्मिकताको छातीपाता, यसले चाहिँ नि त्यसले हानेको बाणहरूलाई, त्यसले हानेको कुराहरूलाई रोक्न सक्छ। तर यो अथोरिटीले चाहिँ के कोसिस गर्छ भने चाहिँ तपाईँको त्यो धार्मिकताको छातीपाता आरामसँगले तपाईँलाई दुःख नदिई तपाईँलाई फकाएर पनि खोल्न चाहन्छ। किनभने त्यो धार्मिकताको छातीपाता चाहिँ अख्तियार हो। जब युसुफले नि त्यो धार्मिकताको उसले त्यो लुगा लगायो नि, त्यो कोट लगायो नि, उसको दाजुहरूलाई आरिस लाग्यो, किनभने त्यसले चाहिँ माया देखाउँथ्यो, त्यसले चाहिँ अथोरिटी देखाउँथ्यो। अनि अन्धकारले पनि त्यो अथोरिटी चाहिँ देखेको हुन्छ। जुन दिन हामीले यीशु ख्रीष्टलाई विश्वास गऱ्यौँ, त्यो दिन तपाईँले विश्वास गर्नुभएको दिन चाहिँ नि एउटा धार्मिकताको छातीपाता प्रभुले लगाइदिनु भएको छ। अनि त्यो धार्मिकताको छातीपाता चाहिँ यीशु ख्रीष्टबाट आउने धार्मिकता हो, मान्छेबाट आउने धार्मिकता होइन। अघि हाम्रोमा पुरानो थोत्रे थाङ्ना थियो, यहाँ फिल्दी ऱ्याग्सहरू थियो, त्यसलाई निकालिदिनु भयो अनि धार्मिकताको छातीपाता उहाँले लगाइदिनु भएको छ। अनि त्यो छातीपाता लगाएको कारणले गर्दाखेरि चाहिँ हामी धार्मिकताको छातीपाताको साथमा हामी हिँडिरहेको हुन्छ। तर त्यसको कोसिस चाहिँ के छ, जहिले पनि त्यसलाई उक्काइदिने, जहिले पनि त्यसलाई निकालिदिने कोसिस हुन्छ। एभ्री टाइम हामी बाइबलमा नि जब पनि धार्मिकताको छातीपाता मानिसले लगाएको छ, त्यसको उक्काउने कोसिस गरे। युसुफको दाजुभाइहरूले उसको त्यो वस्त्रलाई खोसाउने कोसिस गरेको छ एभ्री टाइम। तर परमेश्वरले युसुफको जीवनमा परमेश्वरको भय मानेको कारणले गर्दाखेरि एभ्री टाइम त्यसलाई रिस्टोर गरिदिनु भएको छ। अब यहाँ दानियलको किताबलाई पढ्दै गर्दाखेरि पनि हामीले भेट्यौँ। सो यो अथोरिटीको काम चाहिँ के हुन्छ भने त्यसले फर्स्टमा तपाईँको आइडेन्टिटीलाई बदलिने कोसिस गर्छ। दोस्रो चाहिँ के गर्छ भने तपाईँको धार्मिकताको छातीपातालाई निकालिदिने कोसिस गर्छ। अब दानियल अनि उसको साथीहरू चाहिँ नि यो राजाको मिठो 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 खानामा उनीहरू अल्मलिएको भए, यदि उनीहरूले राजाले दिएको त्यो मिठो मिठो पिउने कुराहरूमा अल्मलिएको भए नि उनीहरूले पनि त्यो बेबिलोनियन स्टाइलमा सोच्नु थाल्थ्यो। उनीहरूको सोच सबै बेबिलोनियन हुन्थ्यो, फ्लेसली हुन्थ्यो। अनि बाइबलमा के भनेको छ भन्दाखेरि चाहिँ पहिलो कोरिन्थी 2:14 पदले भन्छ कि शरीरमा जुन मान्छेले चाहिँ नि शरीरमा मन लगाएको छ, शारीरिक मान्छेले चाहिँ आत्मिकी कुरालाई ग्रहण नै गर्न सक्दैन। एकपल्ट पढौँ ल हामी, म त्यो यही शब्दमा बाइबलमा लेखेको शब्दलाई पढ्नु पर्यो, मेरो शब्द गलत हुनसक्छ। यहाँ यसो भनेर लेखेको छ, पहिलो कोरिन्थी 2:14, अब शारीरिक मानिसले परमेश्वरको आत्माको कुरा ग्रहण गर्दैन, किनकि त्यो त्यसको निम्ति मूर्खता हुन्छ र त्यसले त्यो बुझ्नै सक्दैन, किनकि त्यो आत्मिकी रीतिले जाँचिएको हुन्छ। सो के अन्धकारको यो अथोरिटीको कोसिस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको जुन धार्मिकताको छातीपाता छ त्यसलाई निकालिकन फेरि संसारकै कुरालाई, शारीरिक वस्त्रलाई नै लगाइदिने कोसिस गर्छ। अनि त्यो शारीरिक वस्त्र लागेपछि चाहिँ के हुन्छ भने मानिसले परमेश्वरको आत्माको कुरालाई ग्रहण नै गर्न सक्दैन। You can never accept, किनभने उसको लागि चाहिँ त्यो मूर्खता हुन्छ। It becomes foolishness, उसको लागि मूर्खता हुन्छ। अनि उसलाई मूर्खता भएको कारणले गर्दाखेरि उसले के भन्छ, यो मूर्ख हो, यो हौडे हो, यस्तो पनि कहिले हुन्छ परमेश्वरको कुरा, अनि एक्सेप्ट नै गर्न सक्दैन। अनि त्यसले के गर्छ भने नि त्यो छातीपातालाई जहिले पनि संसारकै छातीपातालाई, फ्लेसकै छातीपातालाई अनि परमेश्वरको जति पनि धार्मिकताको कुराहरू आउँछ त्यसलाई च्यालेन्ज गर्छ, त्यसले हाम्रो जीवनबाट लाने कोसिस गर्छ। अनि बाइबलले चाहिँ हामीलाई के भनेको छ भने नि त्यस्तो कुरा, त्यसको विरुद्धमा चाहिँ हामी कसरी लड्छौँ भन्दाखेरि चाहिँ हामी निरन्तर प्रार्थना गरिरहन्छौँ। हामी we pray in all times. बाइबलले के भनेको छ, पहिलो थेसलोनिकी 5 अध्यायमा भनेको छ। म त्यो आउनेवाला एपिसोडमा यो कुरालाई म एक्सप्लेन गर्छु। तर के भनेको छ भने चाहिँ निरन्तर प्रार्थना गरिरह, निरन्तर प्रार्थना गर्न भनेर परमेश्वरको वचनले चाहिँ हामीलाई सिकाएको छ। सो यहाँ पनि इफिसीको किताब 6 अध्यायमा पनि हामी पढ्दै गर्दाखेरि नि त्यहाँ पनि निरन्तर प्रार्थना गर्ने कुरालाई बताएको छ। So praying in all times भनेको छ। यहाँ जब हामी पहिलो थेसलोनिकी 5 अध्यायमा हामी पढ्छौँ, हामीले के भेटाउँछौँ भने परमेश्वरको वचनले भनेको छ हर समय प्रार्थना गर, प्रार्थना गर, जागा रहो। यहाँ भनेको छ सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै कुरामा धन्यवाद गर, किनकि प्रभु यीशुमा तिमीहरूको परमेश्वर को इच्छा यही छ। यीशुमा तिमीहरूतर्फ परमेश्वरको इच्छा यही छ। सो निरन्तर गर्ने प्रार्थना, यो प्रार्थना चाहिँ हामी के गर्छौँ, यो प्रार्थना चाहिँ हामी निरन्तर गर्छौँ, यो प्रार्थनालाई रोक्दैनौँ। धेरैजना मान्छे प्रार्थना गर्दा गर्दै रोकिन्छ अनि यसो भन्छ, प्रभुले सुन्नुभयो त अब किन भनिरहनु पर्यो र? हो, प्रभुले सुन्नुहुन्छ, तर भए पनि बाइबलले चाहिँ भनेको छ निरन्तर प्रार्थना गर। यो चाहिँ कमान्ड हो, यो सजेसन होइन। सो यो शत्रु आउँछ, यो शत्रुले चाहिँ निरन्तर तपाईँको जीवनमा अनि मेरो जीवनमा यो धार्मिकताको छाती पातालाई चाहिँ त्यसले छिनेर लान चाहन्छ। किनभने यो धार्मिकताको छाती पाता जबसम्म तपाईँको छातीमा छ त्यसले एट्याक नै गर्न सक्दैन, तपाईँको हृदयलाई एट्याक गर्न सक्दैन। तपाईँको हृदय सुरक्षित रहन्छ, सुरक्षित रहन्छ अनि त्यो हृदय बरालिँदैन। त्यसलाई थाहा छ हृदय चाहिँ मूल ढोका हो। सो मैले यसलाई एट्याक गर्नु हो भने चाहिँ पहिला चाहिँ छाती पाता उक्काएपछि मात्रै मैले यसलाई हेर्काएको कारण पनि लाग्छ, होइन भने चाहिँ आउँछ त्यो ठोकिन्छ अनि झर्छ, ठोकिन्छ अनि झर्छ। त्यसले हेर्काउँछ परबाट, आउँदैन होइन, आउँछ पनि, ठोकिन्छ तर झर्छ। तर जुन दिन चाहिँ नि छाती पाता उक्किन्छ त्यति बेला चाहिँ त्यो ठोकेर झर्दैन, त्यो चाहिँ भित्र रोपिन्छ। हामीले जब स्यामसनको जीवनलाई पढ्छौँ नि, स्यामसनको जीवनमा नि उसले धार्मिकतासँग खेलाइची गरिरहेको थियो, तर उसले एभ्री टाइम खेलाइची गर्दै गर्दाखेरि नि उसको धार्मिकताको कुराहरू उक्किएको थिएन। तर एक दिन उसले उक्काइ पठायो अनि त्यो उक्काइ पठाएको दिन चाहिँ ऊ बन्दी भयो। सो अन्धकारको चाहिँ एभ्री टाइम कोसिस हुन्छ कसरी चाहिँ यो अख्तियारको चाहिँ एभ्री टाइम कोसिस हुन्छ कसरी चाहिँ यो मान्छेको धार्मिकताको छाती पातालाई चाहिँ मैले उक्काउँ, कसरी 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 चाहिँ उक्काउँ, कसरी चाहिँ उक्काउँ जो चाहिँ यीशु ख्रीष्टले लगाइदिनु भएको छ। अनि त्यसलाई त्यसको कोसिस छ, त्यसले त्यो हरेस खाँदैन, त्यसले हरेस खाँदैन, त्यसले फाइट दिएको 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 गर्छ। तर हामी पनि बाइबलले भनेको छ, हामी पनि पहिलो थेसलोनिकीको 5:17 पद अनुसार चाहिँ हामी पनि निरन्तर प्रार्थना गर्छौँ, निरन्तर प्रार्थना गर्छौँ। सो आउनेवाला एपिसोड, नेक्स्ट एपिसोडमा चाहिँ नि हामी कसरी प्रार्थना गर्छौँ भन्ने कुरालाई म सिकाउन गइरहेको छु। सबैजनालाई जय मसीह। फेरि पनि आजको यो एपिसोडमा तपाईँलाई स्वागत गर्न चाहन्छु। हामीले स्पिरिचुअल वारफेयरको बारेमा जुन चाहिँ सिक्दैछौँ त्यसको यो 8औं एपिसोड हो। अनि यो एपिसोडसम्ममा तपाईँले यसको एउटा क्लियर पिक्चरलाई देख्न थालिसक्नु भएको छ भन्ने कुरालाई हामी विश्वास गर्छौँ।
तपाईँ हामीसँग जोडिराख्नु भएको छ, विभिन्न ठाउँबाट, विभिन्न राष्ट्रहरूबाट तपाईँ जोडिँदै हुनुहुन्छ। अनि हामीले यो कुरा थाहा पाउँदैछौँ कि प्रभुले कसरी तपाईँको जीवनमा नयाँ ब्रेक थ्रुलाई ल्याउँदै हुनुहुन्छ यो शिक्षाहरूद्वारा। हाम्रो लागि प्रार्थना गर्न नभुल्नुहोस्, किनभने तपाईँको प्रार्थनाको हामीलाई एकदमै आवश्यकता छ। यो कुरालाई सिकाउँदै गर्दाखेरि, यो कुरालाई गर्दै गर्दाखेरि म सधैँ भन्ने गर्छु, त्यस्तो सजिलो छैन, तर प्रभुको अनुग्रहमा हामीले गर्न पाएका छौँ र प्रभुलाई यसको लागि हामी धन्यवाद दिन्छौँ। अनि हामी तपाईँलाई के भन्छौँ भने तपाईँको चर्चेसहरूमा तपाईँले यो टिचिङ्सलाई ल्याउनुहोस्, तपाईँले सिकाउनुहोस्, तपाईँको युथ ग्रुपहरूमा सिकाउनुहोस्, यो कुराको रेभुलेसनलाई खोलिन दिनुहोस्, जसमा कि तपाईँ मात्र जान्ने होइन तर अरूहरूले धेरैजनाले जति छिटो मानिसहरूले सिक्न सक्छ त्यति नै छिटो हामीले परमेश्वरको कामलाई भएको देख्न पाउँछौँ। त्यसले गर्दाखेरि तपाईँले सिकाउनुहोस्। हामी तपाईँलाई के भन्छौँ भने तपाईँले भिडियोलाई चलाउनुहोस् सिकाउनको लागि। यसमा हामी कुनै किसिमको चलाउनु पाउँदैन भनेर हामी त्यस्तो बाधा लगाउँदैनौँ, तर हामी welcome गर्छौँ, किनभने यो चाहिँ किङडम हो। वचनले भन्छ तिमीले सित्थैमा पायौ अनि सित्थैमा देऊ, सित्थैमा पायौ सित्थैमा देऊ। हामी कहिले पनि तपाईँलाई यो मेसेजलाई किन्नुहोस्, यो मेसेजलाई स्पोन्सर गर्नुहोस्, यो मेसेजको लागि हामीलाई यो चाहिएको छ, त्यो चाहिएको छ, हामीलाई दिनुहोस् भनेर हामी तपाईँलाई भन्दैनौँ, किनभने परमेश्वरको वचनले हामीलाई त्यसो गर्न दिएको छैन। वचनले चाहिँ भन्छ खेताला ज्यालाको योग्य हुन्छ, अनि त्यो ज्याला परमेश्वरबाट आउँछ। हामीले हाम्रो कुराहरू मानिसलाई भन्न पर्दैन, तर हामी तपाईँलाई यो चाहिँ एन्करेज गर्छौँ, तपाईँले पाउनुभएको सित्थैको कुरा चाहिँ तपाईँले पनि अरूहरूलाई सित्थैमा बाँटिदिनुहोस्, जसमा कि उनीहरू पनि आशिषित बन्न सकोस् अनि परमेश्वरको राज्यमा उनीहरूले पनि आफ्नो भूमिकाहरूलाई निभाउन सकेको होस्। सो हामीले आत्मिकी लडाइँलाई लड्न कसरी लड्नु, शत्रु कसरी चिन्नु भनिकन हामीले सिकेको छौँ, सिकिरहेको छौँ। लडाइँको ठुलो रणनीति चाहिँ के हो भन्दाखेरि चाहिँ शत्रुलाई चिन्नु। अगाडिको एपिसोड्सहरूमा मैले तपाईँलाई सिकाएको थिएँ कि लडाइँ लड्नुभन्दा पहिला चाहिँ हामीले शत्रुलाई चिन्न सिक्नुपर्छ। कुनै पनि गेममा मानिलिनुहोस्, त्यो बक्सिङ हो चाहे त्यो फुटबल होस्, लडाइँ अथवा उनीहरूको मैदानमा भिडन्त हुनुभन्दा पहिला चाहिँ एउटा बक्सरले अर्को बक्सरको म्याचलाई राम्रोसँगले बसेर हेर्ने गर्छ। उसले खेलेको सबै म्याचेसहरूलाई, उसले जितेको, ऊ हार्न खोजेको सबै म्याचेसहरूलाई उसले बसेर हेर्छ अनि के कुराले गर्दाखेरि उसले जित्दो रहेछ, के कुराले गर्दाखेरि उसले हार्दो रहेछ भन्ने कुरालाई उसले राम्रोसँगले निहालेर हेर्छ। एउटा फुटबलमा हो भने पनि फुटबलको कोच अनि फुटबलको टिम चाहिँ जहिले पनि बसिकन उनीहरूले उनीहरूको अपोनेन्ट टिमको गेमलाई राम्रोसँगले विचार गर्छ, को चाहिँ स्टार प्लेयर हो, को चाहिँ कसको चाहिँ कहाँ कमजोरी छ, कसले कति बेला कुद्छ, को कति कुद्दैन, कसको कति स्टेमिना छ, सबै उनीहरूले थाहा पाउँछ, किनभने उनीहरूले त्यसलाई राम्रोसँगले सिकेको हुन्छ अनि त्यही हिसाबले मैदानमा उनीहरूले आफ्नो खेलाडीहरूलाई उतार्छ। सो यो चाहिँ दुईटै पक्षले गर्छ है। सो तपाईँले शत्रुलाई बुझ्नु भएन भने शत्रुले तपाईँलाई अलरेडी बुझिसकेको हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँले पनि जान्न जरुरी छ। त्यसले त बहुत वाच गरिरहेको छ, त्यो बाइबलमा भनेको छ, त्यो चाहिँ हिँडिरहेको छ, कसलाई भेटौँ र निलिहालौँ भनिकन, गर्जने सिंह जस्तै। उत्पत्ति 4:7 भनेको छ, त्यो सधैँ ढोकामै ढुकेर बसिरहेको हुन्छ, क्राउच गरिरहेको हुन्छ। जसरी एउटा कुकुर दैलोको ढोकामा क्राउच गर्छ, त्यसरी नै त्यो पनि क्राउच गर्छ, ढोकामा ढुकेर बसिरहन्छ भनिकन भनेको छ। सो यहाँ हामी आत्मिकी स्पिरिचुअल वारफेयरलाई सिक्दै गर्दाखेरि हामीले के सिकेको छौँ भन्दाखेरि चाहिँ हाम्रो 5 किसिमको शत्रु छ। नम्बर 1 शासक, नम्बर 2 अख्तियार, नम्बर 3 आकाशको शक्ति, नम्बर 4 वर्तमान अन्धकार, नम्बर 5 आकाशको आत्मिक शक्ति भनिकन हामीले 5वटा शत्रुलाई हामीले चिनेका छौँ। अनि परमेश्वरले त्यही प्रकारले हामीलाई 5वटा कवचहरू पनि दिनुभएको छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि सत्यताको पटुका, धार्मिकताको छातीपाता, सुसमाचारको तयारीको जुत्ता, विश्वासको ढाल अनि मुक्तिको टोप। यो 5वटा कवचहरू दिनुभएको छ। तर त्यति मात्र होइन, फेरि परमेश्वरले हामीलाई 5 किसिमको हतियार पनि दिनुभएको छ। वचनको तरवार दिनुभएको छ, हर समय प्रार्थना गर्ने, आत्मामा प्रार्थना गर्ने, सबै प्रार्थना अनि सन्तहरूको निम्ति प्रार्थना, 5 किसिमको हतियार पनि दिनुभएको छ। सो यो 5 किसिमको हतियारमा हामीले दोस्रो हतियारलाई हेरिरहेका छौँ। अस्ति हामीले हेऱ्यौँ कि कसरी अख्तियारले चाहिँ काम गर्छ, अख्तियार के हो भन्ने कुरालाई हेऱ्यौँ, त्यसले कसरी काम गर्छ भन्ने हेऱ्यौँ, र आज चाहिँ हामी कसरी लडाइँ गर्छौँ त्यसको विरुद्धमा भन्ने कुरालाई हामी हेर्न गइरहेका छौँ। सो मैले तपाईँलाई भन्दै थिएँ आउनेवाला सेसनमा चाहिँ म तपाईँलाई यो कुरा सिकाउनेवाला छु। सो आज हामी त्यो कुरालाई डिस्कस गर्न गइरहेको छौँ। म विश्वास गर्छु तपाईँले आफ्नो आफ्नो पेन, आफ्नो नोटबुकलाई तपाईँले लिएर आउनुभएको छ। ल्याउनु भएको छैन भने सधैँ भनेको जस्तै एकछिन पज गर्नुहोस् अनि तपाईँको पेन र तपाईँको नोटबुकलाई ल्याउनुहोस्, लेख्नुहोस् यो नोट्सहरूलाई एक एकवटा बुँदा बनाउनुहोस्, सो that तपाईँले अरूहरूलाई सिकाउन सकोस्, अरूहरूलाई सिकाउन सकोस् अनि मण्डली आशिषित बन्न सकेको होस्, परमेश्वरको देह चाहिँ आशिषित बन्न सकेको होस्। सो आज हामी हेर्छौँ त्यसले त्यो शत्रु छ हाम्रो, अनि यो शत्रु चाहिँ संसारको मान्छे होइन, राजा होइन, संसारको कुनै किसिमको अर्गनाइजेसन पनि होइन, तर यो चाहिँ आत्मिकी शत्रु हो, जुन चाहिँ शत्रुलाई हाम्रो आँखाले देख्दैनौँ, तर त्यसले चाहिँ सधैँ नै कार्य गरिरहेको छ। त्यसले चाहिँ एकदमै गुप्त रूपमा त्यसले कार्य गरिरहेको छ। सो परमेश्वरको वचन आज हामी पहिलो थेसलोनिकी 5 अध्यायलाई हामी अध्ययन गर्न गइरहेको छ। पहिलो थेसलोनिकी 5 अध्यायको 17 अनि 18 पदलाई। सो यहाँ छ, यो जुन चाहिँ आकाशको शक्ति छ, सरी अख्तियार छ, अख्तियार जसले चाहिँ धार्मिकताको छातीपातालाई एट्याक गर्छ, त्यससँग चाहिँ हामी कसरी लडाइँ गर्ने त भन्दाखेरि चाहिँ त्यससँग लडाइँ गर्ने रणनीति चाहिँ प्रभुले दिनुभएको छ। हामी कसरी प्रार्थना गर्छौँ अरे भन्दाखेरि चाहिँ निरन्तर प्रार्थना गरिरहो, सबै कुरामा धन्यवाद गर, किनकि प्रभु यीशुमा तिमीहरूतर्फ परमेश्वरको इच्छा यही हो भनेर लेखेको छ। सो त्यसलाई नि हाम्रो नेपाली बाइबलमा अलिकति हल्का लेखेको छ, तर यसलाई हामी अलिकति इङ्ग्लिस बाइबलमा पनि पढ्छौँ। त्यहाँ के भनेको छ भने प्रे विदाउट सिजिङ, यहाँ भन्दैछ नरोकिकन प्रार्थना गर। यो प्रार्थना चाहिँ कस्तो हो भने यो प्रार्थना चाहिँ रोक्नु पाउँदैन अरे, अथवा निरन्तर गरिरहने प्रार्थना हो। यो प्रार्थना चाहिँ तपाईँको धार्मिकताको छातीपातामा त्यसले चाहिँ निकालिकन त्यसले अर्को धार्मिकतालाई, त्यसको सेल्फ म्यानमेड बेबिलोनियन राइचियसनेसलाई त्यसले ल्याउने कोसिस गर्छ। अनि त्यो यदि नआउनु हो भने चाहिँ हाम्रो जीवनमा हामीले चाहिँ निरन्तर प्रार्थना गरिरहनुपर्छ। निरन्तर प्रे विदाउट सिजिङ भनेको छ, नरोकिकन। त्यसमा चाहिँ विदाउट इन्टरमिसन, बिचमा पनि तपाईँले रोकिनुहुन्न, तर यो चाहिँ के छ, अनइन्टरप्टेडले मानिसले प्रार्थनाको जीवन जिउनुपर्छ। यो चाहिँ परमेश्वरको कमान्ड हो, यो चाहिँ परमेश्वरको आज्ञा हो। परमेश्वरले हामीलाई सुझाउ दिनुभएको होइन, यो चाहिँ सजेसन होइन, this is a command. यहाँ भनेको छ you may pray भनेको छैन, तिमीले प्रार्थना गरे पनि हुन्छ भनेर भनेको छैन, तर भन्दैछ निरन्तर प्रार्थना गरिरह। निरन्तर प्रार्थना गर्नु भनिकन परमेश्वरको वचनले हामीलाई सिकाउँदैछ, निरन्तर प्रार्थना गर्नु, प्रे विदाउट सिजिङ। अब यीशु ख्रीष्टको जीवनमा पनि हामीले हेऱ्यौँ भने यीशु ख्रीष्ट जब संसारमा आउनु भएको थियो, यीशु ख्रीष्टले नि निरन्तर प्रार्थना गरिरहनुहुन्थ्यो, निरन्तर प्रार्थना गरिरहनुहुन्थ्यो। अनि त्यो प्रार्थना चाहिँ नि, त्यो प्रार्थनाको कारणले गर्दाखेरि बाइबलले भनेको छ कि उहाँको भक्तिको भयले गर्दाखेरि चाहिँ परमेश्वरको अगाडि प्रभु यीशु ख्रीष्टको प्रार्थना सुनवाई भयो। तपाईँले मसँग खोल्नुहोस् हिब्रूको किताब 5 अध्याय, हिब्रूको किताब 5 अध्यायको 8 पदमा हामीले जब पढ्छौँ त्यो कुरालाई लेखेको छ। म एकपल्ट पढेर तपाईँलाई सुनाउँछु, तपाईँले पनि मसँग खोल्नुहोस्। त्यहाँ यसो भनेर लेखेको छ, म 5 को 7 र 8 पढ्छु है त। त्यहाँ के भनेको छ भन्दाखेरि, आफ्नो शरीरको दिनमा जसले बेसरी कराई आँसु बगाएर उहाँलाई मृत्युबाट बचाउनु सक्नुहुनेसँग प्रार्थना र अन्तर्विन्ती गर्नुभयो र उहाँको भक्तिको भयले गर्दाखेरि उहाँको सुनवाई भयो। सो यो चाहिँ निरन्तर प्रार्थनामा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ उहाँको भक्तिको भय पनि थियो। अनि त्यो भक्तिको भयको कारणले गर्दाखेरि चाहिँ उहाँले प्रार्थना गर्नुभयो। अनि यहाँ के भनेको छ नि, उहाँलाई मृत्युबाट बचाउनु सक्नुहुने कि यीशु ख्रीष्टलाई के मृत्युको डर थियो र? डर थिएन नि। यीशु ख्रीष्टले त मृत्युलाई जित्नुहुने यीशु ख्रीष्ट हुने, उहाँ त विजय ख्रीष्ट हुने। तर उहाँले किन चाहिँ यहाँ मृत्युबाट बचाउनु सक्ने हुनेसँग भन्दाखेरि चाहिँ नि, किनभने जब हाम्रो जीवनमा निरन्तर प्रार्थना हुँदैन त्यति बेला चाहिँ नि मृत्युको कुराहरू चाहिँ मान्छेको जीवनमा आउँछ। त्यो भनेको चाहिँ हाम्रो शरीर दाहको अन्त हुनु भनेको होइन, शरीर मर्नु मात्रै भनेको होइन। शरीर त एक दिन मर्ने कुरा हो, मर्छ। तर तपाईँको आत्मिकी जीवन चाहिँ नि जब गलत रङ राइचियसनेस आउँछ, डुप्लिकेट राइचियसनेस आउँछ, त्यसले चाहिँ आत्मिकी जीवनलाई मारिदिन्थ्यो। सो यीशु ख्रीष्टले नि त्यसलाई कायम राख्नुको लागि चाहिँ how did he do that, कसरी चाहिँ यीशु ख्रीष्टले गर्नुभयो त? बाइबलले हामीलाई हिब्रू 12:2 पदले भन्छ, विश्वासको कर्ता यीशुलाई हेर। सबै कुरा गर्दाखेरि चाहिँ विश्वासको कर्ता यीशुलाई हेरौँ, औ विश्वासको कर्ता र सिद्ध तुल्याउनु हुने येशूलाई हेरौँ, जसले उहाँको सामने राखिदिएको आनन्दको निम्ति शर्मलाई घिन गरेर क्रुसको सासना भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभएको छ। प्रार्थना गर्नु भन्ने कुरा नि धेरैपल्ट मान्छेको लागि नि चुनौतीपूर्ण हुन्छ। हाम्रो प्रार्थना चाहिँ कोही कोही बेला आज त हाम्रो घरमा क्रिसमस छ, हामी त प्रार्थना गर्नु भ्याउँदैन। आज त हाम्रो घरमा कुनै के छ, हामी प्रार्थना गर्नु भ्याउँदैन। धेरैजना मान्छेले चाहिँ यस्तो सोच राखेको हुन्छ। बाइबलले चाहिँ भन्छ निरन्तर प्रार्थना गर। त्यहाँ कुनै पनि एस्टरिक्स छैन, त्यहाँ कुनै पनि स्टार बनाएर तल फलानु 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 दिनमा चाहिँ तिमीले प्रार्थना नगरे पनि हुन्छ भनेर लेखेको छैन। बाइबलले चाहिँ प्लेनली भनेको छ निरन्तर प्रार्थना गर। अनि येशू ख्रीष्टले के गर्नुहुन्थ्यो? निरन्तर प्रार्थना गर्नुहुन्थ्यो। अनि त्यो प्रार्थना गर्दाखेरि चाहिँ नि उहाँ बेसरी कराएर गर्नुहुन्थेछ, आँसु बगाएर गर्नुहुन्थेछ। येशू ख्रीष्टको प्रार्थना गर्ने तरिका चाहिँ त्यो थियो। उहाँले चाहिँ प्रार्थना गर्नुभयो, उहाँले चाहिँ अन्तर्विन्ती गर्नुभयो र उहाँको भक्तिको भयले त्यो प्रार्थना गर्ने, त्यो चाहिँ कुन मान्छेले चाहिँ नि यो अथोरिटीको लडाइँलाई जित्न सक्छ भने नि जुन व्यक्तिकोमा चाहिँ भक्तिको भय छ, भक्तिको भय, भक्तिको रूप होइन। बाइबलमा भनेको छ नि धेरैजना मान्छेले भक्तिको रूप चाहिँ लिन्छ तर शक्तिलाई चाहिँ के गर्ने हुन्छ? इन्कार गर्ने हुन्छ। दोस्रो तिमोथीमा लेखेको छ, एकपल्ट हामी हेरौँला, यो कुरालाई अलिकति कम्पेयर गर्छौँ हामी अनि त्यसलाई हामी पढ्छौँ। दोस्रो तिमोथी 3 अध्यायमा हामीले पढ्यौँ भने यो कुरालाई लेखेको हामी भेटाउँछौँ। दोस्रो तिमोथी त्यहाँ के भनेर लेखेको छ भने नि 3 अध्यायको कतिमा छ भन्दाखेरि चाहिँ 3 अध्यायको 5 पदमा भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछ, यिनीहरूबाट पनि पर बस। यीशु ख्रीष्टले नि भक्तिको भेष लिनु भएन रहेछ, तर यीशु ख्रीष्टको प्रार्थनामा चाहिँ भक्तिको भय थियो। भक्तिको भेष र भक्तिको भय चाहिँ नि those are two different things. यो चाहिँ दुईवटा अलग अलग कुरा हो। धेरैजना मान्छेकोमा चाहिँ भक्तिको भेष चाहिँ हुन्छ, भक्तिको भेष। अनि भक्तिको भेष लिनेहरूसँग चाहिँ बरुभन्दा तिमी के गर? अलग गर, अलग बस, तिमी अलग बस। तर यहाँ भन्दैछ यीशु ख्रीष्टले चाहिँ कसरी प्रार्थना गर्नुभयो अरे भन्दाखेरि चाहिँ यीशु ख्रीष्टले चाहिँ उहाँको भक्तिको भयले गर्दाखेरि उहाँको सुनवाई भयो। सो अब यसलाई हामी अलिकति इङ्ग्लिस बाइबलमा पनि हेरौँ। इङ्ग्लिस बाइबलले चाहिँ के भन्दो रहेछ त? दोस्रो तिमोथी 3 अध्यायको 5 पदलाई के भन्दो रहेछ त हामी हेरौँ। Having the appearance of godliness but denying its power, avoid such people, for among those are who creep into household and capture weak women burdened with sins and lead astray by various passion. यहाँ पनि भन्दैछ भक्तिको भेष, भक्तिको भेषको मात्रै कुरा गरेको छ, त्यहाँ पनि त्यही कुरा लेखेको छ। तर हामी भक्तिको भयलाई पनि हेर्छौँ, भक्तिको भयलाई पनि हेर्छौँ। यीशु ख्रीष्टले लिनुभएको भक्तिको भय। यहाँ in the days of his flesh Jesus offered up prayers and supplications with loud cries and tears to him who was able to save him from death, and he was heard because of his reverence. त्यो भक्तिको भय भनेको चाहिँ नि इज्जत, परमेश्वरप्रति गरेको भक्ति, डरको भक्ति थिएन तर परमेश्वरप्रतिको भक्ति। सो यो प्रार्थना चाहिँ कस्तो हो रहेछ भन्दाखेरि नि निरन्तर गरिरहने प्रार्थना चाहिँ, निरन्तर गरिरहने प्रार्थना चाहिँ त्यो प्रार्थनामा चाहिँ परमेश्वरप्रतिको भक्तिको प्रार्थना हुन्छ। म परमेश्वरप्रति भय मान्छु, परमेश्वरलाई इज्जत गर्छु। अनि हामी धेरैपल्ट हामी इज्जत गर्ने व्यक्तिसँग हामी डराउँछौँ, त्यो मान्छेले हामीलाई कुट्छ भनेर डराएको होइन, किनभने हामी इज्जत गर्छौँ, सम्मान गर्छौँ, अनि हाम्रो मनमा एक किसिमको भय छ, सम्मान छ। सो यो निरन्तर गर्ने प्रार्थनामा चाहिँ त्यो चाहिँ सम्मान आउँदो रहेछ। फर्स्ट कुरालाई चाहिँ हामीले जान्नु पऱ्यो है। अनि सेकेन्डमा के भन्दैछ, give thanks in all circumstances. अब यो निरन्तर गर्ने प्रार्थना चाहिँ कस्तो हुँदो रहेछ भने नि सबै परिस्थितिमा चाहिँ के गर्नु भन्दैछ वचनले, धन्यवाद दिनु। सो शैतानले स्ट्राटेजी बनाएको छ, हेर्नुहोस् है, त्यसले रणनीति बनाउँछ, त्यसले रणनीति बनाएर हाम्रो जीवनको धार्मिकताको छातीपातालाई उकाइदिने कोसिस गर्छ। कसरी चाहिँ हुन्छ, कसरी चाहिँ त्यसलाई नाङ्गो बनाइदिनु, कसरी चाहिँ आदमले जब आदम अनि हावाले फल खायो, उनीहरूको धार्मिकता फुस्क्यो, उनीहरूको धार्मिकता निस्क्यो, अनि उनीहरू के भयो, नाङ्गो भयो, नाङ्गो भयो। तर त्योभन्दा अगाडि त उनीहरू परमेश्वरको महिमाले भरिएको थियो, ज्योतिले भरिएको थियो। एन्ड they became naked भनेको छ। अनि उनीहरूले आफैलाई के देख्यो, नाङ्गै देख्यो, नाङ्गै देख्यो। उनीहरूले आफ्नो नग्नतालाई देख्न थाल्यो। शैतानको कोसिस चाहिँ जहिले पनि त्यही हुन्छ, नाङ्गो बनाइदिन्छ। नाङ्गो बनाउँदाखेरि चाहिँ मान्छे व्यभिचार गर्दै गर्दाखेरि मान्छे नाङ्गो हुन्छ नि, नग्नता देख्छ। इभन फिजिकली पनि त्यो मान्छे नाङ्गो हुन्छ। अब आत्मिकी र उसको प्राणको त कुरै छोडिदिउँ, फिजिकली पनि त्यो मान्छे नाङ्गो हुन्छ, किनभने उसले त्यहाँ व्यभिचार गरिरहेको छ है। जब मान्छेको त्यो धार्मिकताको छातीपाता निस्किन्छ नि, व्यभिचार पसिहाल्छ, हृदयभित्र पस्छ, त्यहाँदेखि त उसको यो बाहिरी वस्त्र फुस्किनु त कति पनि टाइम लाग्दैन। It is matter of no time, एकैछिनमा नै त्यो त फुस्किहाल्छ। तर हामी यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ त्यो स्ट्राटेजीको विरुद्धमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि नि, त्यसले हाम्रो विरुद्धमा रणनीति बनाउँछ, हामीलाई निन्दा गर्छ, हामीलाई खेदो गर्छ, त्यसले पठाउँछ। फर्स्टमा चाहिँ राम्रोसँगले टेबलको खाना खुवाएर हामीलाई त्यसले फकाउने कोसिस गर्छ, तर भएन भने फेरि हामीलाई सिंहको खोरमा हाल्नु पनि तयारी हुन्छ, सिंहको खोरमा हाल्नु पनि तयारी हुन्छ, आगोको भट्टीमा हाल्नु पनि तयारी हुन्छ। अनि त्यो सिचुएसन आउँदै गर्दाखेरि चाहिँ वचनले चाहिँ के भन्दैछ, तिमीले त्यो सिचुएसनको लागि त्यो निभोस् प्रभु, त्यो हटोस् भनेर चाहिँ प्रार्थना गर भनेको छैन। तर के भन्दैछ, त्यो सिचुएसन आउँदै गर्दाखेरि तिमीले सबै कुरामा के गर, धन्यवाद देऊ। आज तपाईँ कतिजना यो परिस्थितिबाट जाँदै हुनुहुन्छ जहाँ तपाईँ प्रभुको नाउँमा जिउँदै गर्नुहुँदाखेरि तपाईँ खेदोमा पर्नु भएको छ। दोस्रो तिमोथी 3:12 पदले भन्छ, विश्वास र भक्तिसँग जीवन जिउनेहरू चाहिँ सबैजना खेदोमा पर्छ। सबैजना जतिजना विश्वास र भक्तिको जीवन जिएको छ नि, ख्रीष्ट येशूमा भक्तिसँग जीवन बिताउने इच्छा गर्नेहरू त सबैजना खेदोमा पर्छ, सबैजना 100% नै पर्छ भनेको छ। सो एउटा मान्छे नि खेदोमा परेको छैन भने त्यो पो क्वेसनेबल छ त। हामी धेरैपल्ट खेदोमा परेको मान्छेलाई देखिकन हामी भन्छ किन खेदोमा पऱ्यो होला है भन्ने सोच्छौँ है। तर बाइबलले भन्दा जुन मान्छे चाहिँ नि भक्तिसँग जीवन जिउन खोज्छ त्यो मान्छे खेदोमा पर्छ। सो अब त्यो खेदोमा पर्दै गर्दाखेरि चाहिँ धेरैजना मान्छेले चाहिँ के भन्छ भने उनीहरूको प्रेयर रिक्वेस्ट हुन्छ, खेदो नआओस्, सतावट नआओस्, यस्तो नहोस्, शान्ति होस् भनेर प्रार्थना गर्नु भनेर भन्छ। ठिकै हो, त्यो एउटा पर्सपेक्टिभ, गलत हो भन्दिनँ म, हामीले शान्तिको लागि प्रार्थना गर्नु गलत हो होइन। तर जुन कुरा चाहिँ प्रभुले हुन्छ भन्नुभएको छ नि, त्यो चाहिँ हुन्छै हुन्छ, हुन्छै हुन्छ। सो त्यसको लागि त हामीले प्रार्थना गर्नु त I don't think it is wise, त्यो त ज्ञानी हो जस्तो लाग्दैन मलाई। प्रभुले भन्नुभएको छ तिमीहरू मेरो नाउँको खातिर खेदोमा पर्छौ, पर्छौ भनेपछि चाहिँ अब प्रभु खेदो नआओस् भनेर प्रार्थना गर्नु चाहिँ I think it is a waste of time. तर त्योभन्दा बरु चाहिँ बाइबलले भन्दैछ तिम्रो सबै सर्कमस्ट्यान्सेसमा तिमीले के गर, सबै परिस्थितिमा के गर, धन्यवाद देऊ। सबै परिस्थितिमा। यो वारफेयर चाहिँ कस्तो रहेछ भने नि, जब हामी प्रभुलाई thank you भन्छौँ नि, सबै परिस्थितिमा धन्यवाद भन्दै गर्दाखेरि चाहिँ त्यो परिस्थितिको मालिक चाहिँ येशू ख्रीष्ट बनिनुहुन्छ त्यो परिस्थितिको। अनि रोमी 8:28 पदले भनेको छ हामीलाई, रोमी 8:28 पदलाई हामी हेर्छौँ, त्यहाँ के भनेर लेखेको रहेछ, तर हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरू र उहाँको इच्छा अनुसार बोलावट भएकाहरूको निम्ति पनि सब कुरा मिलेर तिनीहरूको भलाइको निम्ति काम गर्दछ। सो यहाँ के भन्दैछ, ती व्यक्तिहरूको लागि यहाँ कन्डिसन राखेको छ है। कन्डिसन, हिजो म एकजना बहिनीसँग बात मार्दै थिएँ अनि उसले मलाई भने परमेश्वरको अनकन्डिसनल लभ भनेर हामी भन्छौँ नि, वास्तवमा परमेश्वरको प्रेम अनकन्डिसनल छैन। परमेश्वरको प्रेममा पनि कन्डिसन्सहरू छ, कन्डिसन्स छ, त्यहाँ ल छ, व्यवस्था छ। भन्नु मतलब चाहिँ हामी चाहिँ धेरैपल्ट के भन्छ नि, परमेश्वरको अनकन्डिसनल लभ छ, मैले जस्तै पाप गरेँ पनि प्रभुले मलाई क्षमा गर्नुहुन्छ। हो, प्रभुले क्षमा गर्नुहुन्छ, मैले क्षमा माग्नुपर्ने चाहिँ कन्डिसन छ त्यहाँ। यीशु ख्रीष्टको अगाडि आइकन मैले नि मेरो पापलाई स्वीकार गर्नुपर्ने चाहिँ कन्डिसन छ। मैले गरिनँ भने चाहिँ नि मेरो सिन्दुरे रङको पाप चाहिँ सिन्दुरे रङ नै हुन्छ, गाढा राता रङ चाहिँ गाढा रातै रङ हुन्छ। मैले मान्छु, छोडिदिन्छु भने चाहिँ मैले कृपा दृष्टि पाउँछु। अनि धेरैजना मान्छेले चाहिँ कसरी सोचेको छ भने गड्स लभ is unconditional, परमेश्वरको प्रेममा चाहिँ कुनै पनि शर्त छैन, तिमीले जति नै पाप गर्यो भने पनि अनुग्रह छ, तिमी बाँचिहाल्छौ। होइन, होइन, त्यसो भनेको छैन। यहाँ रोमी 8:28 पदले भन्दैछ, तर हेर्नुहोस् है, तपाईँले मसँग खोल्नुहोस् अनि हेर्नुहोस् हो कि होइन, यो मान्छेले सोलोमनले ठिकसँगले सिकाएको छ कि छैन, हेर्नुहोस्, औँला राखेर पढ्नुहोस्। तर हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरू, कन्डिसन नम्बर 1 चाहिँ के रहेछ, परमेश्वरलाई प्रेम गर्नेहरू र उहाँको इच्छा अनुसार बोलावट भएकाहरूको निम्ति। Condition number 2, those who are called according to his purpose. परमेश्वरको इच्छा अनुसार बोलावट भएकाहरूका निम्ति है पनि सबै कुरा मिलेर तिनीहरूको भलाइको निम्ति काम गर्दछ। हो, परमेश्वरलाई प्रेम नै गर्दैन, परमेश्वरको इच्छा अनुसारको बोलावटमा हिँडेकै छैन भने चाहिँ नि सबै कुरा मिलेर नि भलाइ हुँदैन। अयुबको जीवनमा आयो नि रोग, अयुबको जीवनमा यस्तो डरलाग्दो एलर्जी आयो, अहिलेको जमानामा भन्नु यस्तो इन्क्युरेबल एलर्जी आयो, सायद त्यो के भन्नु अब एकदमै ट्रान्समिटेड डिजिज जस्तै थियो होला, ट्रान्समिटेड डिजिज जस्तै जसको क्योर नै थिएन। तर त्यो कुरा मिलेर अयुबको जीवनमा भलाइ भयो कि भएन भन्नुहोस् त? भयो नि। किन अयुबले परमेश्वरलाई प्रेम गर्थ्यो अनि अयुबले परमेश्वरको इच्छा अनुसार ऊ बोलावट भएको व्यक्ति थियो, त्यही चुनाव पनि गरेको थियो उसले। परमेश्वरको त इच्छा छ नि, हाम्रो हरेकको जीवनमा बुलावट छ नि, तर के हामी त्यो अनुसारको चुनाव गर्छौँ त? एउटा प्रश्न छ हाम्रो जीवनमा। हामी कोही कोही बेला नि मान्छेलाई काउन्सिलिङ दिन्छौँ अनि हामी के भन्छौँ, ओ सबै कुरा मिलेर भलाइ नै हुन्छ। सबै कुरा मिलेर भलाइ हुँदैन। म तपाईँलाई आज भनौँ यो कुरालाई, यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ र परमेश्वरको इच्छा अनुसार बोलावट भएको छ भने मात्र सबै कुरा मिलेर चाहिँ के हुन्छ, भलाइ हुन्छ। सो यो अख्तियार जुन चाहिँ छ नि, यो अख्तियारले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँको विरुद्धमा त्यसले योजना बनाउँछ, तपाईँलाई खेदोमा हाल्छ। जस्तो कि उदाहरणको लागि हामीले अस्ति युसुफको कथालाई हेर्दै थियौँ। युसुफलाई उसको दाजुभाइहरूले के गर्यो, खेदो गर्यो। खेदो गर्दाखेरि उसको अख्तियारको वस्त्रलाई खोलिदियो, नाङ्गो बनाएर के गरिदियो, एउटा सुक्खा कुवामा हालिदियो। तर त्यो चाहिँ युसुफको जीवनको भलाइको सुरुवात थियो, भलाइको सुरुवात। परमेश्वरले भलाइ चाहिँ म यसरी गर्छु भनेर चाहिँ भन्नुभएको छैन नि त। कस्तो प्रकारले गर्नुहुन्छ त्यसको डिजाइनर चाहिँ प्रभु हुनुहुन्छ। उसको दाजुभाइहरूलाई लागिरहेको थियो, यसको सपनालाई हामीले मारिदियौँ। युसुफलाई दुःख लाग्यो होला, किनभने अरे शैतानले त मेरै दाजुभाइलाई पो चलाएछ त। हामीलाई कोही कोही बेला नि बाहिरको मान्छेले खेदो गर्यो भने केही जस्तो पनि लाग्दैन, तर भित्रकोले खेदो गर्दा त हामीलाई एकदम गहिरो चोट लाग्छ नि है। तर जसलाई पनि चलाउनु सक्छ यो अख्तियारले। आज म तपाईँलाई भन्दैछु, do not be surprise, तपाईँ चकित नहुनुहोस्। तपाईँको एकदम छेउको मान्छेलाई चलायो भने चकित नहुनुहोस्, किनभने नि त्यसको योजना चाहिँ जसरी जहाँ तपाईँलाई दुख्छ त्यहीँ त्यसले हेर्काउनु जान्दछ। सो युसुफको जीवनमा पनि के भयो, उसको दाजुभाइहरूलाई चलायो, खाल्डामा लगेर हालिदियो, अनि फेरि के भयो, बेचिदियो, उसलाई बेचिदियो, इस्माइलीहरूको हातमा बेचिदिएको छ। अनि उसलाई बेचिदियो, अनि के भयो, त्यहाँदेखि लगेर फेरि उसलाई फेरि मिश्र देशमा बेचिदियो। सो यसो हेर्दाखेरि युसुफको लागि सबै कुरा भलाइ भएको थियो र भएको थिएन नि। ऊ बेचिनु, ऊ खाल्डोमा हालिनु, उसलाई नाङ्गो बनाउनु, उता बाउकोमा पनि तपाईँको छोरा, बाउले आफै अन्दाज काट्यो मेरो छोरा मऱ्यो भनेर, छोराहरूले नभनिकनै उसले भनिहाल्यो, पक्का पनि जानवरले फराएर खाएछ भनेको छ। भाइ दाजुभाइहरूले भनेन माऱ्यो भनेर, हामीले भेटायो मात्रै भनेको थियो, बाउले आफै अन्दाज काट्यो। सो बाउको माया गर्ने बाउको नजरमा ऊ मऱ्यो, उसँग आफै जन्मेको आफ्नै दाजुभाइहरूले पनि उसलाई बेचिदियो। अनि ऊ एउटा के भन्नु, अघि अख्तियारको वस्त्र लगाएको थियो, अब ऊ बेचिँदाखेरि के भयो, ऊ दास पो भयो। अचानक उसको डिमोसन भयो। अब के के चाहिँ बिग्रिनु सक्थ्यो उसको जीवनमा, काहीँ पनि यस्तो कुरै थिएन भत्किनु नसक्ने, भत्किनु सक्ने चाहिँ सबै भत्कियो, सबै भत्कियो। प्रभुले पनि हाम्रो जीवनमा काम गर्नु हुँदाखेरि चाहिँ नि भत्किनु सक्ने, हल्लिनु सक्ने, झर्नु सक्ने सबै कुरालाई प्रभुले भत्काइदिनुहुन्छ। अनि त्यो भत्काउनुको लागि चाहिँ नि प्रभुले त्यही किसिमको लेबरहरू पनि चलाउनुहुन्छ। अनि हामी चाहिँ त्यो लेबरहरूसँग डराउँछौँ, हामी ला हो के भयो मेरो जिन्दगी त यस्तो के भयो नि म भनिकन सोच्नु थाल्छौँ। तर वचनले हामीलाई के भन्दैछ, जसले परमेश्वरलाई प्रेम गर्छ अनि जो चाहिँ परमेश्वरको इच्छा अनुसार बोलाइएको छ तिनीहरूको लागि सबै कुरा मिलेर के हुन्छ, भलाइ हुन्छ। सो जब हामी धन्यवाद दिन्छौँ नि, मलाई थाहै छैन, तर म धन्यवाद भन्दैछु प्रभुलाई, प्रभु धन्यवाद, मलाई त थाहै छैन, यो सबै देख्दाखेरि त धन्यवाद भन्ने त केही कुरा पनि छैन, तर भए पनि तपाईँलाई धन्यवाद। बाइबलले भन्दैछ, त्यही भन्दैछ नि त, धन्यवाद दियो सबै कुरामा, in give thanks in all circumstances भनेको छ, सबै परिस्थितिमा। अब त्यो यो अख्तियारले चाहिँ के गर्छ, तपाईँको अगाडि परिस्थिति ल्याउँछ, परिस्थिति ल्याउँछ। त्यो तपाईँ नि, तपाईँले धार्मिकतालाई नि, तपाईँको धार्मिकतालाई तपाईँले हट्न दिनुभएको छैन। तपाईँको बाहिरी वस्त्रलाई मान्छेले उक्काएर फालिदिन सक्छ, तर युसुफभित्र भएको धार्मिकतालाई उसले कहिले पनि उक्किनु दिएन। जब जब पापको मौका आउँथ्यो उसले के भन्थ्यो, परमेश्वरको विरुद्धमा कसरी पाप गर्नु, किनभने नि उसले त्यो धार्मिकताको छाती पाता लगाएको थियो। सो तर त्यो भन्ने बित्तिकै युसुफ चढेको गाडी नै एक्सिडेन्ट हुन्थ्यो, युसुफले लगाएको कुनै के नै भत्किन्थ्यो, युसुफले छुएको चिज नै भत्किन्थ्यो, उसलाई नै दोष लाग्थ्यो सबै कुराको, उसले नगरेकै दोष लाग्थ्यो। आज तपाईँ त्यो परिस्थितिमा हुनुहुन्छ होला। यदि त्यो परिस्थिति चाहिँ तपाईँको धार्मिकताको छाती पाताको लागि भने नडराउनुहोस्। म तपाईँलाई भन्छु, तपाईँलाई अझै एउटा नराम्रो खबर दिन्छु। राम्रो खबर भन्नुहुन्छ या नराम्रो खबर भन्नुहुन्छ, तपाईँको जीवनमा अझै सङ्कष्ट आउनेवाला छ।
अझै सङ्कष्ट, तर त्यसमा पनि धन्यवाद दिनुहोस्। किनभने नि जब तपाईँले धन्यवाद दिनुहुन्छ नि, परमेश्वरले नि तपाईँको जीवनमा काम गर्ने ढोका खोलिरहेको छ, परमेश्वरले नै गरिराख्नु भएको हुन्छ। अस्ति मैले एक ठाउँ सिकाउँदै थिएँ, मैले यो भनेर सिकाउँदै थिएँ, हाम्रो जीवनमा आएको क्राइसिसको मालिक चाहिँ नि हामी शैतानलाई बन्नु नदेऊ। धेरैपल्ट हाम्रो जीवनमा नि अभावहरू आउँछ, हामी कसले गर्दा भन्छ? शैतानले गर्दा। शैतानले भन्छ अँ मैले गर्दा देखिस्, मैले गर्दा त्यो अझै क्राइसिस ल्याउँछु भनेर धमास दिइरहन्छ। होइन, यो भन्नुहोस्, त्यो क्राइसिसको मालिक चाहिँ म तँलाई बन्न दिन्न, तर म यो क्राइसिसको लागि पनि प्रभुलाई के भन्छु? धन्यवाद। जब हाम्रो जीवनको अभावको लागि पनि नि हामी प्रभुलाई धन्यवाद दिन्छौँ नि, त्यो क्राइसिसको मालिक चाहिँ प्रभु हुनुहुन्छ, त्यो सिचुएसनको मालिक चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। सो यो चाहिँ एउटा वारफेयर हो, यो चाहिँ एउटा द्वन्द्व हो। तपाईँभित्र नै एउटा द्वन्द्व चलिरहेको हुन्छ, तपाईँभित्र नै एउटा लडाइँ चलिरहेको हुन्छ। कसरी चाहिँ प्रभु यो क्राइसिसमा चाहिँ कसरी चाहिँ thank you भन्नु, यो त नहुनुपर्ने, यस्तो त नहुनुपर्ने भनिकन हामी भन्ने गर्छौँ। तर नि त्यो क्राइसिसलाई प्रभुले लिकन नि सुन्दर कुरालाई बनाउन सक्नुहुन्छ, खरानीबाट सुन्दरतालाई निकाल्न सक्नुहुने चाहिँ प्रभु हुनुहुन्छ। उहाँले नि सबै कुरालाई नयाँ बनाउन सक्नुहुन्छ। यहाँ भन्दैछ यो वारफेयर, यो जुन चाहिँ स्पिरिचुअल वारफेयरमा यो अथोरिटीले चाहिँ तपाईँको जीवनमा एभ्री सिङ्गल सिचुएसनमा परिस्थिति ल्याउँछ, परिस्थिति ल्याउँछ। मैले भने नि दानियलको जीवनमा पनि जबदेखि दानियलले भन्यो म यो खान्दिनँ भन्यो, दानियलको जीवनमा उसले उन्नति त पायो, तर खेदो पनि त्यत्तिकै थियो, खेदो पनि त्यत्तिकै थियो, सिंहको खोरमा पुग्यो। अनि यदि दानियल चाहिँ नि सिंहको खोरमा नपुगेको भए चाहिँ नि दानियलले नि त्यो राजाको महलमा केसको ओहदा पाउँथ्यो याद छ तपाईँलाई? जादुवालाको मात्रै पाउँथ्यो, जादुवालाको ओहदा मात्रै पाउँथ्यो। किनभने त्यति बेला त्यो राजाको महलमा चाहिँ नि संसारभरिको जादुवालाहरू आएर बसेको थियो। अनि दानियललाई चिफ मेजिसियन पनि भनेको छ, मेजिसियन्सहरूको चिफ, जादु गर्नेहरूको चिफ भन्ने नि सम्बोधन पनि दिएको छ थुप्रैपल्ट। त्यतिमा मात्रै सीमित हुन्थ्यो। तर जुन दिन उसको लाइफमा नि सिंहको खोर आयो नि, त्योभन्दा धेरै माथि ओहदामा पुग्यो। अनि दानियलको परमेश्वर चाहिँ सबैको परमेश्वरभन्दा महान हुनुहुन्छ। अर्कै ओहदा भयो मेजिसियनको ओहदामा। हामी नि प्रभुले हामीलाई जादुवाला हुनुलाई बोलाउनु भएको होइन, तर वास्तवमा त्योभन्दा ठुलो ठुलो ओहदामा बोलाउनु भएको। अनि जत्रो ठुलो ओहदा हुन्छ नि त्यत्रै ठुलो चुनौती पनि हुन्छ, त्यत्रै ठुलो चुनौती पनि हुन्छ। अनि त्यति नै बेसी टाइम पनि लाग्छ। तपाईँ कतिजना नै आज यो भनेर बसिराख्नु भएको छ, प्रभु आउँदैन मेरो टाइम, आउँदैन, किन यत्रो लामो टाइम, किन मेरो चाहिँ यत्रो टाइम, अरूको त यत्रो छिटो छिटो भयो त, किन अरूहरू चाहिँ नि तलतिर सानोतिनो डाँडामा सेटल हुँदैछ, तपाईँ चाहिँ माथिको डाँडामा सेटल हुँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि प्रभुले भन्नुहुन्छ गिभ thanks, धन्यवाद दियो। यो लडाइँ अचम्म है, धन्यवाद दिँदाखेरि पनि लडाइँ जित्दो रहेछ। धन्यवाद दिँदाखेरि पनि, किनभने नि जब हामी कुडकुडाउँछौँ नि, गनगनको मालिक चाहिँ शैतान हुन्छ, तर धन्यवादको मालिक चाहिँ प्रभु हुनुहुन्छ। अन्त बाइबलले भन्दैछ give thanks in all circumstances for this is the will of God. यो चाहिँ परमेश्वरको इच्छा पत्रमा छ अरे। हेर्नुहोस् है, विल भन्ने शब्द यहाँ जुन चाहिँ इङ्ग्लिसमा नि इच्छा भनेको छ नि, विल भनेको चाहिँ नि त्यो चाहिँ नि कानुनी शब्द हो। विल भनेको चाहिँ, विल चाहिँ कति बेला लेख्छ मान्छेले भन्दाखेरि नि, एउटा मान्छे मर्नुभन्दा पहिला चाहिँ उसले आफ्नो विललाई लेख्छ, म मरेपछि चाहिँ यो जमिनको यो घरको सम्पत्ति चाहिँ फलानु हुन्छ भनिकन उसले लेख्छ, त्यो चाहिँ विल भन्छ। अन्त त बाइबलमा लेखेको छ एउटा मान्छे जीवित रहिन्जेलसम्म चाहिँ उसको इच्छापत्रको केही पनि भ्याल्यु हुँदैन, तर जुन दिन मर्छ उसको इच्छापत्रको भ्याल्यु हुन्छ भनेको छ है। र यहाँ बाइबलले हामीलाई के भन्दैछ भन्दाखेरि चाहिँ परमेश्वरको विलमा लेखेको छ अरे, ग्यारेन्टी दिएको छ अरे। त्यहाँ चाहिँ विलमा अलरेडी लेखेको छ, लेखिसकेको छ। सो परमेश्वरको इच्छाभित्र चाहिँ के रहेछ भन्दाखेरि नि, हर एक सर्कमस्टान्सेसमा यदि त्यो सर्कमस्टान्सेस चाहिँ पापले कमाएको होइन, अधर्मले ल्याएको होइन, मैले भने नि परमेश्वरको इच्छा र परमेश्वरको उद्देश्यमा बोलाइएको हो, परमेश्वरलाई प्रेम गरेको कारणले, परमेश्वरको उद्देश्यमा बोलाइएको कारणले गर्दाखेरि तपाईँको जीवनमा समस्या आएको भने चाहिँ सबै कुरा मिलेर भलाइ नै हुन्छ, भलाइ नै हुन्छ। होइन भने चाहिँ के हुन्छ, हामीले चेक गर्नुपर्ने हुन्छ। तर यहाँ हामी के हेर्दैछौँ भन्दाखेरि यो वारफेयरमा चाहिँ तपाईँको जीवनमा सिचुएसन आउँछ, तपाईँको जीवनमा भनाइ आउँछ, खेदो आउँछ। जब यो स्पिरिचुअल वारफेयरभित्र तपाईँ हुनुहुन्छ, कतिजनालाई यो पनि थाहा छैन कि म वारफेयरभित्र छु भनिकन। वास्तवमा हामी सबैजना नै त्यो कुस्तीको अखाडाभित्र छौँ।
अखाडाभित्र, त्यो मैदानभित्र हामी अलरेडी छौँ। अन्त त बाइबलले भनेको छ, तिमी चाहिँ गवाईको मेघले घेरिएका हुनाले गर्दाखेरि तिम्रो अगाडि राखेको दौडलाई चाहिँ धीरजसँग दौड। सो यो दौडिँदै गर्दाखेरि चाहिँ हामी के भन्छौँ, प्रभु धन्यवाद, किनभने यो चाहिँ तपाईँको इच्छा रहेछ। मैले थाहा पाएँ यो चाहिँ मलाई तपाईँले दिनुभएको कन्डिसन होइन रहेछ, तर यो चाहिँ परमेश्वरको इच्छा रहेछ। हेर्नुहोस् है, परमेश्वरले दिनुभएको कमान्ड मात्रै होइन, यो चाहिँ परमेश्वरको इच्छा पनि हो। अनि इच्छासँग चाहिँ जहिले पनि रिवार्ड जोडेको हुन्छ, इच्छासँग चाहिँ जहिले पनि धन जोडेको हुन्छ, इच्छासँग चाहिँ जहिले पनि पैतृक सम्पत्ति जोडेको हुन्छ। सो यो वारफेयरमा नि हामी के गर्छौँ, नरोकी प्रार्थना गर्छौँ, नरोकी प्रार्थना गर्छौँ। तपाईँको प्रार्थनाको उत्तर आएन, तर तपाईँले के भन्नुहुन्छ, धन्यवाद प्रभु, मेरो प्रार्थनाको उत्तर आएको छैन, खै त मेरो प्रार्थनाको उत्तर प्रभु कहिले आउँछ, कहिले आउँछ भनेर दानियलले नि सिंहको खोरमा बसेर नि, खै त प्रभु मैले यत्रो धर्मी जीवन जिएँ, तपाईँले कहिले बचाउनु, प्रार्थना पनि गरेको छैन त्यहाँभित्र त। दानियल त चुपचाप बसेको छ, चुपचाप बसेको छ त्यहाँभित्र। राजालाई सोद्धा पो भनेको छ त, म त निर्दोष थिएँ, म त निर्दोष थिएँ, मेरो प्रभुले मलाई बचाउनु भयो। कन्फिडेन्ट थियो त्यो मान्छे त्यहाँ बस्दाखेरि। उसलाई थाहा थियो कि त्यहाँभित्र बसेर धन्यवाद चढाउँदै गर्दाखेरि चाहिँ नि अर्को डोर खोलिन्छ। युसुफको जीवनमा पनि जब ऊ झ्यालखानामा बस्यो, उसले धन्यवाद चढाउन सिक्यो। He was cheerful, was cheerful. उसको हृदय चाहिँ नि ख्रिस्टको शान्तिले राज्य गरेको थियो। सो बाइबलले यहाँ वचनले पनि भन्दैछ, हर परिस्थितिमा के गर, धन्यवाद देऊ, किनभने यो चाहिँ परमेश्वरको इच्छा, यीशु ख्रिस्टमा परमेश्वरको इच्छा चाहिँ तिमीप्रति यो हो। सो तपाईँको दोस्रो शत्रु छ अख्तियार छ। यो अख्तियारले चाहिँ जहिले पनि तपाईँको छाती पातालाई एट्याक गर्छ, छातीलाई एट्याक गर्छ, तपाईँको धार्मिकताको छाती पाता उक्काइदिने कोसिस गर्छ, तर हामी उक्किनु दिँदैनौँ। त्यसले परिस्थिति ल्याउँछ अनि त्यो परिस्थितिमा हामी धन्यवाद भन्छौँ, सधैँ नै प्रभुलाई धन्यवाद दिन्छौँ। अनि त्यहाँ भनेको छ do not quench the spirit भनेको छ। त्यहाँ भनेको छ आत्मालाई ननिभाऊ भनेको छ, आत्मालाई ननिभाऊ, do not despise the prophecy, अगमबानीलाई तुच्छ नठान। सो यो चाहिँ नि this is a strategy. जब हामी यो स्ट्राटेजीलाई चलाउँछौँ, त्यो अख्तियारले हाम्रो जीवनमा काम नै गर्नु पाउँदैन, त्यसले गर्ने कोसिस गर्छ, त्यसलाई हामी सधैँ हराउँछौँ र हाम्रो लाइफको नि त्यो लेभलमा डेलिभरेन्सलाई हामी अनुभव गर्न थाल्छौँ। सो हामीले हेर्दैछौँ त्यो कस्तो थियो भन्दाखेरि चाहिँ कम्बरदेखि माथि बढेर छातीको लेभलमा आउँदै जाँदैछ। मतलब त्यसले नि विभिन्न प्रकारले विभिन्न एङ्गलहरूबाट त्यसले एट्याक गर्छ है। सो हामी यो एट्याकलाई चाहिँ हामी यसरी वारफेयर गर्छौँ, यसरी हामी जित्छौँ। सो यस घडी म तपाईँसँग प्रार्थना गर्न चाहन्छु, तपाईँ त्यो वारफेयरभित्र हुनुहुन्छ, प्रभुले तपाईँको जीवनको वारफेयरमा नयाँ विजय ल्याओस् भनिकन म प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई सिकाइराख्नु भएको छ। हाम्रो एउटा शत्रु छ नदेखिने रूपमा, अनि त्यो चाहिँ प्रभु अख्तियार हो। त्यसले चाहिँ हाम्रो धार्मिकताको छाती पातालाई सधैँ उक्काउन चाहिन्छ प्रभु। त्यो राम्रो गरेर प्रभु फसाएर प्रलोभन दिएर या सताएर हुन्छ जुनै परिस्थितिमा पनि प्रभु, तर दानियलले फुक्लन दिएन, युसुफले फुक्लन दिएन। अनि प्रभु तपाईँले अब हाम्रो जीवनमा पनि त्यो ठाउँ, उनीहरू त छैन यो पृथ्वीमा, हामी यो पृथ्वीमा छौँ, हामीले पनि त्यही लडाइँलाई लडिरहेका छौँ। अनि प्रभु यो लडाइँलाई लड्दै गर्दाखेरि तपाईँको वचनले भनेको छ, निरन्तर प्रार्थना गर, निरन्तर नरोकी प्रार्थना गर, हर एक परिस्थितिमा परमेश्वरलाई धन्यवाद देऊ, आत्मालाई ननिभाऊ अनि अगमबानीलाई तुच्छ नठान। प्रभु तपाईँको यो कमान्डलाई फलो गरिकन पवित्र आत्मा हामी जसै बढ्छौँ प्रभु, तपाईँको रेभलेसन खोलिएको होस् अनि हाम्रो जीवनको त्यो लडाइँलाई हामी जित्न सकौँ अनि विजयताभन्दा महानको ठाउँलाई प्रभु जो तपाईँले राखिदिनु भएको छ त्यो ठाउँबाट हामी अझै नयाँ वारफेयरलाई हामी वेज गर्न सकौँ र तपाईँको महिमा हुन सकोस्। धन्यवाद पवित्र आत्मा, सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन।